मैले धेरै कुरा आज यो यहाँ भनिराख्नु पर्दैन, सरहरूलाई सबै कुरा थाहा छ। र पनि अब सरलाई हामीले अब 7 वर्ष यसै विद्यालयमा रहेर अध्यापन गर्नुभयो। हाम्रो बिचमा सर पुनः अब माध्यमिक तहतर्फ नाम निकालेर सर यहाँबाट केही समयका लागि जाने बेलामै हाम्रो कुराकानी भएको थियो। फेरि यस विद्यालयमा सरलाई ल्याउनु पर्नेछ, ल्याइनेछ भनेर अध्यक्षजीले पनि भन्नुभएको थियो, निवर्तमान प्रहरी सरले पनि भन्नुभएको थियो, मैले पनि त्यो वचन दिएको थिएँ। अब सरलाई सो अनुसार हामीले यस विद्यालयमा पुनः स्वागत गर्ने अवसर प्राप्त गरेका छौँ। सरलाई यस विद्यालयमा अब औपचारिक रूपमा यो विद्यालय परिवारको तर्फबाट विद्यालयलाई यस विद्यालयमा हामीले हार्दिक स्वागत गर्न पनि चाहन्छौँ। र सर थप यस विद्यालयमा हिजो रहँदा सरको जुन खालको भूमिका थियो, अब यस विद्यालयमा अब रहँदा पनि अबको लामो समय सर यो विद्यालयमै रहनुहुनेछ र यो विद्यालयमा रहँदा पनि सरको भूमिका महत्त्वपूर्ण रहनेछ। यस विद्यालयको शैक्षिक उन्नयनमा यस क्षेत्रलाई एउटा अब्बल विद्यालयको रूपमा स्थापित गर्न सरको भूमिका हिजोको भन्दा अझै थप निखारिएर त्यो खालको भूमिका हामी विद्यालय परिवारले पनि, समग्र समुदायले पनि र विद्यार्थीहरूको पनि त्यो अपेक्षा छ। सरको भूमिका त्यो खालको रहनेछ र सरलाई थप अब यो शैक्षिक प्रगतिको थप शुभकामना पनि छ र आफ्नो उज्जवल भविष्यका लागि सर निरन्तर प्रयासरत पनि हुनुहुन्छ। स्वस्थ रहनुहोला। अब विद्यालयका लागि सरले पुर्याउनु भएको हिजोको योगदान आफैमा एउटा अविस्मरणीय छ। अबको थप अब अस्ति सर हाजिर हुनुभएको छ विद्यालयमा रमना लिएर आएर, अब सर फेरि नितान्त पुरानै आफ्नो कर्मक्षेत्रमा नै फर्किएर सरले विद्यालयलाई त्यो खालको अमूल्य योगदान प्रदान गर्नुहुनेछ भन्दै मैले सरलाई पुनः विद्यालयको यो औपचारिक बैठकमा विद्यालय प्रशासनको तर्फबाट सरलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद आदरणीय प्रहरी सरलाई। अब हामी करण सरसँग सबै साथीहरू परिचित छौँ, दुई चारजना साथीहरू नयाँ पनि हुनुहुन्छ, तैपनि फेरि पुनः हामी पुनर्मिलनको अवस्थामा छौँ। त्यस कारणबाट छोटो 2 मिनटको समयमा आफ्नो दुई शब्द राखिदिनु हुनुको लागि मैले करण बहादुर खड्का सरलाई अनुरोध गरेँ सर।
ए हस्, धन्यवाद कार्यक्रम सञ्चालक यस विद्यालयका सहायक प्रणवराज घिमिरे सर। मेरो नाम करण खड्का, हाल म गैँडाकोटमा बस्छु। कालिका माध्यमिक विद्यालय देवघाट 5 तनहुँबाट सरुवा भएर त्यस विद्यालयमा अस्ति शुक्रबार 21 गते हाजिरी भएको छु। र अब विद्यालय यो कार्यक्रममा सर्वप्रथम त बोल्ने अवसरका लागि सबै सरलाई धन्यवाद दिँदै विद्यालयका आदरणीय प्र अग्निधर भूषाल सर, सहायक प्र सर र सम्पूर्ण शिक्षक साथीहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार। र मलाई यो 2 वर्ष लगभग अब यो भदौ 1 गते 2 वर्ष पुग्छ भीमसेन आदर्श माध्यमिक विद्यालय छोडेको। र मैले भीमसेन आदर्श माध्यमिक विद्यालयमा म तेस्रो पटक हाजिरी भएको छु। 2069 सालमा माघ 13 गते सर्वप्रथम त्यस विद्यालयमा प्रवेश गरेको थिएँ र 2076 साल साउन 32 गते त्यस विद्यालयबाट यतापट्टि अरू अरू ठाउँतिर केही समय यहाँ भुलेँ। जस्तै अहिले यो विद्यालयमा आउनुको लागि मैले कल्पना गरेको थिएन कि भीमसेन आदर्श माध्यमिक विद्यालयमा म पुनः फर्केर जान सक्छु, आउन सक्छु भन्ने। तर संयोग त्यस्तै मिल्यो। विद्यालयका निवर्तमान प्रधान नेपानी सर, अगेन्द्र भूषाल सर, व्यवस्थापन समिति, शिक्षक साथीहरू सबैको सबै होइन जो यस कार्यमा प्रत्यक्ष रूपमा जोडिनु भयो र सहयोग गर्नुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विद्यालयमा यो परिवारसँग पुनः जोडिन पाएकोमा, अब जोडिरहन पाएकोमा म असाध्यै खुसी छु। र यहाँहरूसँग यहाँहरूको साथ सहयोगले हिजोका दिनमा जसरी विद्यालयमा रहँदा बस्दा विभिन्न कार्यमा सहयोग गर्नुभएको थियो, अब पनि त्यसलाई निरन्तरता, त्यसभन्दा थप घनिष्ठ सम्बन्ध हुनेछ। र विद्यालयका प्रहरीले भन्नुभयो जस्तै विद्यालयको शैक्षिक उन्नयनमा लागि पर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र आजको यो औपचारिक मिटिङमा सहभागी भएर भीमसेन परिवारसँग जोडिएको र स्टाफको रूपमा बोल्न पाउँदा निकै हर्षित छौँ र यो अवसरका लागि यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। यहाँसँग छिट्टै कोरोना कहर पछाडि भौतिक रूपमा पुनः भेटघाट भएर हातेमालो गर्दै अगाडि बढ्ने अपेक्षाका साथ अब हामी आजको विशेष कार्यक्रम बैठकतर्फ अगाडि बढ्दछौँ। मैले सम्पूर्ण साथीहरूलाई आजको हाम्रो ट्याक्कै यो मिटिङको एजेन्डा चाहिँ प्रस्तुत गर्न चाहेँ। हाम्रो 6 देखि 9 सम्मको परीक्षा सम्पन्न भइसकेको छ। 6 देखि 9 सम्मका फोकल टिचर साथीहरूले त्यो उक्त कक्षामा कतिजना विद्यार्थीहरू सहभागी हुन सकेका छैनन् अथवा म्यासेन्जरबाट, फोनबाट अथवा अरू कुनै पनि माध्यमबाट सम्पर्क हुन नसकेका विद्यार्थीहरू, जस्तो हामीले कम्प्युटरमा सहभागी छ तर म्याथमा सहभागी छैन भने त्यो बच्चालाई हामीले फोन नम्बर छ, फोनबाट सम्पर्क गर्न सकिहाल्छौँ। अथवा नेपालीमा चाहिँ कहिलेकाहीँ सहभागी भएको छैन, उता चाहिँ इङ्ग्लिसमा सहभागी भएको छ भने फोन गर्न सकिहाल्छौँ, त्यसलाई केही गाह्रो भएन। ट्याक्कै कहीँ कतैबाट पनि सम्पर्कमा नआएका विद्यार्थीहरूको सङ्ख्या आज त्यो के अरे 6 देखि 9 सम्मका साथीहरूले त्यो रिपोर्टिङ गर्नुहुनेछ। अनि ती सम्पर्कमै नआएका बच्चाहरूलाई अब कसरी सम्पर्कमा ल्याउने, जसको फोन नम्बरै थाहा छैन, नाम ठेगाना नै थाहा छैन, त्यसको बारेमा छलफल गर्नेछौँ। अनि त्यसपछि 6 देखि 9 सम्मको रिजल्ट, अब सबै साथीहरू आउन सम्भव छ कि छैन, अथवा आउँदाखेरि गाह्रो अप्ठ्यारो के पर्छ, अथवा फोकल टिचरहरूले चाहिँ कसरी त्यसलाई चाहिँ के अब रिजल्ट सम्पन्न गर्ने भन्ने बारेमा छलफल गर्छौँ। यही कुराहरूमा चाहिँ हाम्रो आजको बैठक केन्द्रित हुनेछ र केही महत्त्वपूर्ण सूचनाहरू सहित अन्तमा चाहिँ प्रसरले यो बैठक टुङ्ग्याउनु हुनेछ। मैले साथीहरूलाई, फोकल शिक्षक साथीहरूलाई मैले हिजो अस्ति पनि नोटिस गरेको थिएँ, ट्याक्कै सम्पर्क हुन नसकेका विद्यार्थीहरू, केशव सरले अलि हतार पनि गर्नुभएको थियो, उहाँ समस्यामा पनि हुनुहुँदो रहेछ। केशव सर हजुर हुनुहुन्छ नि अहिले है? केशव सर?
हजुर सर।
हजुरको ट्याक्कै भन्नु त सर, जस्तो अब तपाईँको के अरे त्यो क्लासमा चाहिँ सम्पर्कै हुन नसकेका बच्चाहरू, जस्तो अब क्लास टिचर साथीहरूले चाहिँ जस्तो को को बच्चाको चाहिँ अहिलेसम्म सम्पर्क नम्बर ल्याउन सक्नु भएको छैन अथवा के अरे कपी भेटाउनु भएको छैन, त्यो भयो भने हामीलाई के अरे त्यो परीक्षा सम्पन्न गराउन अथवा टुङ्ग्याउन सजिलो हुनेछ के सर?
सर यो चाहिँ जुन कुन कुन विद्यार्थी चाहिँ सहभागी हुन सकेका छैनन् भन्ने कुरो हो। के छ भने कुनै विषयमा त्यो विद्यार्थी सहभागी छ भने अर्को कुनै विषयमा चाहिँ सहभागी नभएको देखिएको छ। अनि डी सेक्सनका चाहिँ दुई चारजना विद्यार्थीहरू छन् जुन फोकल टिचरहरूले भन्दा पनि क्लास टिचर्सहरूले बनाएको जुन रिपोर्ट छ त्यो रिपोर्टका आधारमा कतिजनाको रिपोर्ट पाइएन, त्यताबाट त्यो बुझ्नुभयो भने सहिलो हुन्छ। अनि यतापट्टि चाहिँ
होइन, त्यही त त्यही कुरा नै जस्तो फोकस जस्तो तपाईँको त्यही त जस्तो क्लास टिचरसँग सम्पर्कमा नभएको विद्यार्थी जस्तो कम्प्युटरमा आएछ नेपालीमा आएको छैन अथवा नेपालीमा आएछ इङ्ग्लिसमा आएको छैन, त्यसको त सम्पर्क नम्बर भएपछि त त्यसलाई त सम्पर्क गराउन सकियो नि त।
त्यही भएर यहाँ चाहिँ सबै विद्यार्थीको यो यस्तो भनेर भन्दा पनि सेक्सन एमा 7को एमा त्यति समस्या छैन सर, एक दुईजनाको छ। सेक्सन बीमा पनि दुई तिनजनाको छ। अब तीमध्ये चाहिँ एक दुईजना विद्यार्थीहरू धेरै विषयमा सहभागी छैनन्, बीको नि धेरै समस्या छैन। अनि सीको पनि अलि बढी छ, चार पाँचजना विद्यार्थीहरू छन्। अनि डीमा अलि धेरै छन्। कोही विद्यार्थीहरूको त सम्पर्कै फोन नै नलागेको भएर यहाँ नम्बर चाहिँ सबैजसो विषयमा नम्बर आएको छैन दुई तिनजनाको, नत्र धेरै ठुलो समस्या छैन सर। अब विद्यार्थी कुन चाहिँ आएन भन्ने कुरो चाहिँ सङ्ख्या सरहरूले चाहिँ अब त्यो रिपोर्टका आधारमा चाहिँ रिपोर्ट गर्नु भएको छ। उहाँहरूले चाहिँ यो कक्षामा यति भनेर हरेक कक्षाको लिँदा त्यताबाट चाहिँ डिटेल कुरा आउला।
होइन, त्यो ल भयो सर। हजुरले अहिले यस्तो भयो क्या सर, अब त्यो सङ्ख्याले भन्दा पनि ट्याक्कै जस्तो हामीले चाहिँ टु the पोइन्टमा जस्तो 7A को क्लास टिचर, 7A को क्लास टिचर को हुनुहुन्छ? मतलब त्यो सङ्ख्याले मात्रै त हामीलाई
सर।
परेको हो कि सर? मैले सर भन्नु त सर, हजुरसँग अहिलेसम्म कन्ट्याक्ट नम्बरै नभएको अथवा डिटेल्स नआएको विद्यार्थी को को? मैले जस्तो अस्ति हजुरहरूलाई ट्याक्कै त्यो सूचनामा लेखाएको थिएँ कि हजुरहरूले अलिक ख्याल गर्नु भएन छ। मैले त्यहाँ चाहिँ जस्तो सम्पर्कमै नआएका विद्यार्थीहरूको विवरण चाहिएको कि जस्तो अब आज यो मिटिङबाट त हामीले के गर्नु पर्यो भन्दा 7को सेक्सन एमा यो यो विद्यार्थीको विवरण छैन भनेर टिका सरले भनेपछि अनि जस्तो मानव कम्प्युटरमा एब्सेन्ट भएर केही फरक परेन, नेपालीमा एब्सेन्ट भएर केही फरक परेन, त्यो त टिका सरले यो यो विद्यार्थी भन्नुहुन्छ, अनि त्यसपछि त्यो विद्यार्थीलाई अब कसलाई जिम्मा लगाउने त होइन, अथवा कसरी सम्पर्कमा ल्याउने, हाम्रो प्रमुख एजेन्डा चाहिँ त्यो हो कि। किन भन्दा नत्र हामीले त्यो कुरा आज आइडेन्टिफाई गरेनौँ भनेदेखि त तपाईँको भोलि पर्सि त हामीले रिजल्ट सम्पन्न गर्न सक्दैनौँ यो महिनामा। त्यो भएर मैले पहिलो दिनबाट नै तपाईँहरूलाई चाहिँ जस्तो पहिलो दिनबाट त्यो विवरण कलेक्सन गर्नु, तपाईँको जस्तो अब यहाँ 7A मा कति छन् भन्दा 49जना विद्यार्थी छन्, 49जनामा मानौ 40जना सम्पर्कमा आयो भने 7जना विद्यार्थीहरूको नाम चाहियो कि सर, मैले एक्जाम्पल भनेको। के छ टिका सर?
हजुर सर,
जस्तो तपाईँसँग तपाईँले एक्सेल सिटमा नाम भर्दा कतिजना विद्यार्थीहरू?
मेरो 7A मा सबै विद्यार्थी
हजुर,
सबैजनाको आयो सर। अनि यो एक्जाम भन्दा अगाडि मैले त्यो मसँग भएको त्यो कन्ट्याक्ट नम्बरमा फोन गर्दा पनि सबैकोमा लागेको थियो लाग्नलाई।
होइन यस्तो के जस्तो हजुरले परीक्षामा जुन परीक्षामा बच्चाले चाहिँ डिटेल लेखेर पठाए नि, त्यो डिटेल लेखेर पठाएको विद्यार्थीको 49 जनाकै हजुरसँग कन्ट्याक्ट नम्बर छ
7A मा त्यो सम्पर्क हुन। हजुर हजुर, छ सर।
भनेको तिनवटै कन्ट्याक्ट नम्बर छ हजुरसँग, एउटा के अरे एनसेलको, एउटा नमस्तेको, एउटा छिमेकीको नाम र छिमेकीको फोन नम्बर।
यो विद्यार्थीले चाहिँ त्यो घरमा एउटा मात्रै कन्ट्याक्ट नम्बर छ सर भनेर प्राय एउटा कोही कोही विद्यार्थीले एउटा मात्रै पठाएको छन् सर। छिमेकीको चाहिँ छ सबैको।
भनेको छिमेकीको र के अरे अर्को घरको त्यही घरको एनसेल मात्रै अथवा नमस्ते मात्रै चाहिँ छ।
हजुर, हजुर हजुर, त्यही छ। कोही कोहीले चाहिँ दुइटै पठाएछन्, कोहीले चाहिँ एउटा मात्रै पठाइरहेछ सर।
होइन, जस्तो नमस्ते मात्रै अथवा एनसेल मात्रै दिए भने पनि हामीले चाहिँ छिमेकीको अर्को के अरे नमस्ते अथवा अर्को एनसेल जुन अल्टरनेटिभ नमस्तेको अल्टरनेटिभमा एनसेल, एनसेलको अल्टरनेटिभमा नमस्ते चाहिँ अनिवार्य लिने भनेको छौँ क्या सर। त्यो चाहिँ एकदमै अनिवार्य, हामीले चाहिँ कल ब्याक गरेर लिएनौँ भने असार 1 गतेबाट फेरि हामीलाई समस्या हुन्छ सर।
छ सर, यो 7A को हकमा चाहिँ सबै विद्यार्थीसँग चाहिँ कन्ट्याक्ट भएको छ सर, मेरो फोन मार्फत पनि।
र सर भनेपछि यसलाई यसरी टुङ्ग्याउँदा के हुन्छ सर, जस्तो टिका सरले 7A को सबै बच्चाको चाहिँ मसँग कन्ट्याक्ट नम्बर छ भन्नुभयो, त्यो भएपछि अब जस्तो हरेक विषयमा एक दुईजना एक दुईजना विद्यार्थी जो विद्यार्थीको चाहिँ के अरे सम्पर्क भएको छैन, अब उहाँ सरहरूले टिका सरसँग कन्ट्याक्ट नम्बर माग्नुहुन्छ अनि त्यसपछि टिका सरसँग लिएको फोन नम्बरबाट फोन गरेर परीक्षा सम्पन्न गर्नुहुन्छ।
हजुर।
यसो गरौँ सर, अब हाम्रो प्लानिङ अनुसार आजबाट फोकल टिचरहरू स्कुल आउने कुरा छ नियमित रूपमा।
हजुर
अब समस्या, अब जस्तै केशव सरले अलिअलि समस्या छ भन्नुभयो क्लासमा, सर दिउँसो आउनुहुन्छ स्कुलमा, बसेर आवश्यक पर्ने साथीहरूलाई स्कुल बोलाउनुहुन्छ, के के गर्नुपर्ने सरले दिउँसो बसेर गर्नुहुन्छ। केशव सरलाई उता जाने कुरालाई ऊ पनि गरिदिउँ सरलाई।
सर म त उनीहरू चाहिँ पिठोली आइसके अरे, म चाहिँ ढिलो भयो, म निस्केँ है सर।
तपाईँ जानु सर, तपाईँ 10:30 बजे स्कुल आउनु होला है त,
ल 10:30 11 बज्छ होला।
सकेसम्म 10:30मै आउनु होला सर। अन्त मलामी जाने कुरा, मलामी जाने कुरा होइन, अब घरमै भएको भए त त्यसो भन्नु हुन्थेन।
ल म प्रयत्न गर्छु।
मिल्छ भने अब आउनुहोस् छिटै, नत्र अब 11 11:30 भयो भने स्कुल चाहिँ आउनु होला कि है सर।
ल हस् हस् हस्, म छुटेँ,
ल 7को त्यही गरेर टुङ्ग्यौँ, अरू साथीहरूसँग रिपोर्टिङ लिउँ त्यसो भए नवराज सर 7को लागि।
हुन्छ, मैले
म छुटेँ है त।
ल ल हुन्छ सर।
हस् हस् सर, मैले 7 को बी, सी र डीबाट मैले इन्डिभिजुअल क्लास टिचरहरूसँग लिन्छु।
ल
अरू साथीहरूले चाहिँ सम्पर्क नभएका विद्यार्थीहरू चाहिँ अहिले इन्डिभिजुअल च्याटबाट चाहिँ सम्बन्धित फोकल टिचरलाई पठाइदिनु भयो भने अलि छिटो हुन्छ, नत्र भने हामीले 17वटा सेक्सनका 17जना टिचरहरूसँग सम्पर्क नभएका विद्यार्थीहरूको विवरण बुझ्न पर्ने हुन्छ। मैले 6को अनि 8को र 9को आफ्नो कक्षामा कतिजना विद्यार्थी क्लास टिचर सरहरूले है, क्लास टिचर सरहरूले सम्बन्धित फोकल टिचरलाई भनिदिनु भयो भने फोकल टिचरबाट मात्रै रिपोर्टिङ भयो भने अलि छिटो हुन्छ, नत्र भने हाम्रो बैठक फेरि लम्बिन सक्छ।
नवराज सर, जस्तै 9बाट रिपोर्टिङ सुरु गरौँ त सर, 9 8 हुँदै जाउँ तल।
हजुर हुन्छ सर। अनि केशव सरले अलि हतार गर्नु भएन।
फोकल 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 टिचरहरूलाई मात्रै दिउँ त अहिले, समस्या केही भयो भने डिस्कसन गरौँला।
हस् हस् सर। सन्देश सर।
सर सम्पूर्ण सरहरूलाई नमस्कार छ मेरो। म सन्देश तिवारी बोल्दैछु। म 9को फोकल टिचर पनि हो। अनि यस मेरो 9मा चाहिँ हिजोको एक्जामको एकाउन्टको मार्क्स मात्रै नआएको सर, अरू सबै मार्क्स आइसक्यो। सबै विद्यार्थीसँग चाहिँ सम्पर्क भएको छ। सब्जेक्ट टिचरहरूले चाहिँ मार्क्स पनि बुझाइसक्नु, मैले लेजर पनि बनाइसकेँ। अब एउटा एकाउन्टको बाँकी छ, अब 1 घन्टा त्यो काम गऱ्यो भने चाहिँ मैले त्यो लेजर पुरै कम्प्लिट गरेर म स्कुलमा मेल गरिदिन सक्छु सर।
यसको मतलब सबै बच्चाको डिटेल पनि आयो। अब किन भन्दा मार्क्स आएपछि त मार्क्स आउनुको मतलब त त्यो बच्चाको डिटेल इन्फर्मेसन सबै आयो।
हजुर हजुर, मार्क्स त सबै सरहरूले, सब्जेक्ट टिचरहरूले मलाई दिनुभएको छ सर। त्यो एकाउन्टको पनि राइट सरले भर्खरै मलाई मेसेन्जरमा चाहिँ नम्बर पठाइदिनु भयो। त्यो मार्क्स त मैले गरेपछि 9को चाहिँ कम्प्लिट हुन्छ सर।
हजुर,
अनि यो 10 बीको पनि मैले त्यो इन्फर्मेसन लिने कुरा डाटाहरू चाहिँ मैले पुरै कम्प्लिट गरेर चाहिँ स्कुलको मेलमा पठाइदिइसकेको छु सर।
भनेपछि 9को अब सम्पर्कभन्दा बाहिर विद्यार्थी हुँदैनन् भन्ने भयो।
हजुर, हुँदैन सर, हुँदैन।
हस्।
हस् सर।
परीक्षाको सहभागिता के थियो Sandesh sir? As a focal person भएर 8 दिनसम्म काम गर्दा साथीहरूले समयमा रिपोर्टिङ गर्नुभयो गर्नु भएन, त्यो सबै कुरा सेयर गर्नु पऱ्यो सन्देश सर।
होइन सर, सबै सरहरूले चाहिँ रिपोर्टिङ गर्नुभयो, सब्जेक्ट टिचरहरूले पनि साथ दिनुभयो, क्लास टिचरहरूको पनि एकदम मेहनत थियो सर। क्लास टिचरहरूले पनि बेलुका जे 6:30।
सरहरूलाई अब सुन न, तपाईँ एज अ फोकल टिचर भएपछि तपाईँले आफ्नो लगभग जिम्मेवारी त आजबाट सक्दै हुनुहुन्छ, त्यो सबै कुरा विवरणसहित भन्नु न, ठ्याक्कै भन्दा 2 मिनट समय लिनु न।
हजुर हजुर हजुर, विवरण त सर अब सबै सरहरूले चाहिँ के अरे मार्क्सहरू होइन, विद्यार्थी यति आए आएनन् भनेर चाहिँ सबै जानकारी गराउनु। जस्तो तपाईँको पहिलो दिनमा पनि 5जना विद्यार्थी कन्ट्याक्टमा थिएनन्, जस्तो 9A मा थिएनन् 2जना जति। अनि ज्योति मिसले चाहिँ फोन गरेर चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ कपी पठाऊ भनेर चाहिँ उनीहरूले 2-3 दिनपछि भए पनि कपी चाहिँ पठाएका थिए विद्यार्थीहरूले। हो त्यसरी चाहिँ सम्पर्क चाहिँ भएको थियो। क्वेसन एन्सरहरू चाहिँ सब मेसेन्जर ग्रुपमा चाहिँ विद्यार्थीहरूले पठाए सर सबैले। अरू त खासै त्यस्तो छैन सर, मार्क्सहरू पनि बुझाउनु भएको छ कि राम्रै छ अरू। तर खासै समस्या मलाई समस्या चाहिँ भएन सर त्यस्तो।
ल ल, हो यसरी रिपोर्टिङ आउनु पऱ्यो कि सबै कक्षाको। अनि अब हामीले 9मा परीक्षा लिन पर्ने अथवा कोही विद्यार्थीलाई फोनमा सम्पर्क गर्नुपर्ने, घरमै जानुपर्ने, टोलमै जानुपर्ने, स्कुलमै बोलाएर परीक्षा लिन पर्ने भन्ने छ कि छैन सर 9 एमा?
कस्तो छैन सर, छैन, अब छैन।
भनेको त्यो चिज क्लास टिचर सरहरूले, सब्जेक्ट टिचरहरूले एकदम प्युरिफाई गरेर तपाईँलाई मार्क्स दिनुभएको। ती बच्चाले परीक्षा पनि दिए, सरहरूले आवश्यक पर्दा फोन गरेर पनि सम्पर्क गर्नुभयो र सरहरूले परीक्षा लिएर तपाईँलाई मार्क्स बुझाउनु भएको।
हजुर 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 हजुर, त्यो त सब्जेक्ट टिचर अब जवाफदेही पनि भयो के अरे सर होइन, सब्जेक्ट टिचरले चाहिँ
भोलि अनि भोलि जस्तै मैले भन्न खोजेको 9 एमा पढ्ने मानव एकजना बच्चाले अब परीक्षा एउटा परीक्षा छुटेको थियो, मेरो परीक्षा दिन पर्ने थियो त भन्दैन होला नि त भोलि।
भन्दैन सर। सब्जेक्ट टिचरले दिइसकेपछि त सब्जेक्ट टिचरहरूलाई थाहा हुने कुरा भयो सर त्यो त।
हो त्यस्तै जस्तै मैले एउटा उदाहरण दिन खोजेको, हिजो कुमसोतको अस्ति एउटा बच्चा रहेछ, त्यसले कुनै पनि परीक्षा दिएर हिँड्छ। अनि कुमसोतबाट त्यहाँको एकजना वडा प्रतिनिधिले मलाई फोन गर्नुभयो, सर यहाँ भीमसेन पढ्ने एकजना बच्चाको त परीक्षा छुटेको आज 6 दिन भएछ परीक्षा चलेको, परीक्षा कसरी चलिरह के गर्ने होला भनेर मलाई फोन गर्नुभयो क्या एकजना अभिभावकले। अनि मैले उहाँलाई स्कुल बोलाएँ, अनि आउनुभयो, अनि क्वेसन पेपर दिएर अनि 6वटा पाँचौँ दिन भइसकेको थियो परीक्षा भएको कि चौथो दिन भएको थियो, मैले 4 दिनको पेपरसहित उहाँलाई 7 दिनकै पेपर दिएर फाइलिङ गरेर मैले उहाँलाई पठाएँ।
हजुर
त्यो अवस्था त पक्कै छैन होला 9मा। मैले हो त्यो चिज क्लास टिचर सरहरूले तपाईँलाई एकदम विषय शिक्षकले क्लास टिचरलाई, क्लास टिचरले तपाईँलाई एकदम 100% विश्वस्त भएर तपाईँले काम सम्पन्न गर्नुभएको भन्ने कुरा भयो नि भनेर मात्रै सोधेको सर।
सर भएको छ, भएको छ।
ल ल, धन्यवाद सर। त्यसो भए ल नवराज सर अगाडि बढौँ।
त्यही हस् हस् सर। उयो कहिलेकाहीँ बच्चाको मार्क्स चाहिँ आउने तर बच्चाको इन्फर्मेसन चाहिँ नआउने भयो भनेदेखि त त्यहाँनिर त समस्या हुन्छ। हस् मैले हजुर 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 हस् हस् सर।
त्यो इन्फर्मेसन चाहिँ क्लास टिचरले सोध्नुपर्छ सर होइन, मार्क्सहरू चाहिँ भएको छ। हस् धन्यवाद।
त्यही त त्यो क्लास टिचरले सब्जेक्ट टिचरसँग पनि, सब्जेक्ट टिचरले क्लास टिचरसँग पनि समन्वय गर्नुभयो भने त त्यो खालको समस्या आउँदै आउँदैन।
त्यही भनेको अब 9को विषयगत शिक्षकहरूलाई केही समस्या पऱ्यो कि परेन सर सोधौँ, अनि क्लास टिचरहरूलाई केही समस्या पऱ्यो कि परेन सोधौँ, अनि त्यसपछि 8मा जाउँ।
हस् हस्। पहिला 9का क्लास टिचर साथीहरूले 9Aबाट ज्योति मिस एकचोटि बोलिदिनु त म्याम, तपाईँसँग टोटल इन्फर्मेसन छ?
हजुर सर नमस्कार सबैलाई। हजुर
तपाईँलाई केही समस्या पऱ्यो कि परेन? तपाईँसँग टोटल 40जना बच्चाकै इन्फर्मेसन छ कि छैन मिस, के छ?
मेरो 40 जनाकै बच्चाहरूको इन्फर्मेसन छ सर।
हजुर
हिजो अझ 7वटा इक्जाममा चाहिँ सबै विद्यार्थीहरू सहभागी भए, सहभागी नभएकालाई फोन गरेर भए पनि एन्सर लेखेर मेसेन्जर ग्रुपमा हाल्न लगाएर इक्जाम भयो। हिजोको इक्जाममा एउटा विद्यार्थीको चाहिँ कपी आएको छैन, आज आउँछ भन्ने कुरा भएछ के अरे, त्यो भएपछि सबै पुरा हुन्छ सर, त्यस्तो समस्या केही पनि छैन।
हस् हस् म्याम। 9B को अनिल सर हुनुहुन्छ?
हस् सर।
नमस्कार सर, नमस्कार सबैलाई।
नमस्कार सर।
सर 9B मा त्यस्तो समस्या केही पनि छैन सर, सबैको क्लियर छ सर।
भनेपछि सबै बच्चाको इन्फर्मेसन हजुरसँग छ?
हजुर, मसँग सबै बच्चाको इन्फर्मेसन छ, त्यही मैले एक्सेलमा राख्न भ्याएको छैन, अरू त सबै।
यो त हजुरले एक घन्टामा भ्याइहाल्नुहुन्छ। सुनिता म्याम 9C को।
सम्पूर्णमा नमस्कार है। 9C को सर त्यस्तो समस्या केही पनि छैन, सबै 100% बच्चाहरू चाहिँ इक्जाम दिएका छन् सबै सब्जेक्ट। अनि तिनीहरूको इन्फर्मेसन मैले एक्सेल सिटमा लगभग तयार गरिसकेँ। तर के छ भने अघि टिका सरले भने जस्तै सर, बच्चाहरूले आफ्नो डिटेल इन्फर्मेसनमा चाहिँ घरको एउटा कुनै नम्बर चाहिँ सेन्ड गरे, दुइटै उनीले दुइटै नहुनेले एनटिसी वा एनसेल सेन्ड गरेका छन्। अनि छिमेकीको पनि कोही कोहीले दुइटै पनि सेन्ड गरेका छन्, त्यो पनि रेकर्ड गरेको छु मैले। छिमेकीको चाहिँ 100% आएछ भने कतिपयको एनटिसी नहुने एनसेल नहुने त्यो समस्या छ। अरू सबै डिटेल आइसक्यो, सबै ठिक छ।
यो बच्चाले थोरै के चाहिँ बुझेन भन्दा, जस्तो मेरो घरमा एनसेल छैन भने मैले पल्लो घरको छिमेकीको एनसेल पनि नमस्ते पनि दिने हो भन्ने कुरा चाहिँ थोरै बुझेन होला त्यो।
हजुर हो, त्यहाँ के भयो त्यस्तो त्यस्तो फोन नम्बरको चाहिँ त्यो एउटा कोलममा चाहिँ त्यस्तो कहिलेकाहीँ छिमेकीको दुईटा नम्बर पनि आएको छ, कहिलेकाहीँ आफ्नै घरको एउटा मात्रै नम्बर आएको छ। आउन चाहिँ सबैको आयो।
हस्, हामीले त्यसलाई चाहिँ कल ब्याक गरेर तिनवटै नम्बर बनाउन सकियो भने योभन्दा पछिल्ला दिनमा चाहिँ हामीले धेरै दुःख पाउनु पर्दैन।
हुन्छ सर, त्यो पनि गरौँला।
9D को राजीव सर। राजीव सर मैले अघि जोडिनु भएको पनि देखाएको छैन। 9E को गीता मिस हुनुहुन्छ? 9E मा पनि गीता म्याम देखिनु भएन। विष्णु सर, अब क्लास 8 मा जाउँ त सर। के छ हजुर as a focal teacher, as a class teacher?
हजुर सर नमस्कार, सबैलाई नमस्कार है। म कक्षा 8 को फोकल टिचर। मैले कक्षा 8 को प्रत्येक सेक्सनको साथीहरूसँग पटक पटक सम्पर्क पनि गरेको छु र साथीहरूले पनि अत्यन्तै मेहनतका साथ 9-10 बजेसम्म पनि मेहनत गरेर नम्बरहरू सेन्ड गरिरहनु भएको अवस्था छ। सेक्सन ए, बी, सी र डीमा सबै विद्यार्थीको इन्फर्मेसन आएको भन्ने कुरो यहाँ मलाई रिपोर्टिङ आएको छ। र ई सेक्सन म आफै कक्षा शिक्षक भएको सेक्सन पनि हो। यसमा अरू सबै विद्यार्थीहरू अहिलेसम्म एक दिन ढिलो गरेर भए पनि प्रश्न के अरे उत्तर पुस्तिका पठाएको पाइएको छ। मात्रै यहाँ 3 जना विद्यार्थी जो पहिलो दिनको परीक्षा हो तिनीहरूलाई मैले म्यासेज पनि गरिसकेको छु, पठाउँछु पनि भनेका छन्, तर पठाएका चाहिँ छैनन् अहिलेसम्म। रोशन बाचेक, सुमन कण्डेल र सुरज पाठक पहिलो दिनको परीक्षा चाहिँ यिनीहरूको छुटेको छ। अरू छुटेकाले पठाइसके, यी तिनटाले चाहिँ पठाउँछु त भनेका छन्, तर अहिलेसम्म पठाएका छैनन् सर। सायद आज आउला त्यो रिपोर्ट पनि, के अरे उत्तर पुस्तिका पनि यिनीहरूको पनि। यसरी हेर्दाखेरि कक्षा 8 को सबै सेक्सनबाट मार्क्स पनि करिब आइसकेको अवस्था छ। मैले यहाँ डिटेलमा मेरो आफ्नो नोटमा चाहिँ तयार थियो।
मैले यसरी टुङ्ग्याम सर, सुन्नु न विष्णु सर, जस्तो हजुर जस्तो हजुरले नि अब चाहिँ त्यो ठिक छ, मार्क्स आउने कुरा त तपाईँको अब आज एक घन्टामा सरहरूले तुरुन्तै आइहाल्छ, त्यसलाई केही समस्या भएन।
सर सुन्नु त। हजुर हजुर भन्नु।
जस्तो मैले 5 जना क्लास टिचरलाई जस्तो तपाईँको टोटल क्लासको इन्फर्मेसन आएको छ कि छैन भनेर मैले क्लास टिचरहरूलाई सोध्नुपर्छ कि हजुरले 5वटै सेक्सनको चाहिँ सबै इन्फर्मेसन आएको छ भनेर भन्न सक्नुहुन्छ? हजुरको कक्षा शिक्षकसँग सम्पर्क भएको छ?
अहिलेसम्म सबैले इन्फर्मेसन छ भनिरहनु भएको छ। सेक्सन ए को सबै आएको छ, सी को पनि सबै आएको छ भन्नुभएको छ। र सगुन सरसँग कुरा गर्दाखेरि मैले 47 जनाकै प्राप्त गरेको छु भन्नुभएको छ। एके सरले पनि एकजनाको बाँकी थियो सर भन्दै हुनुहुन्थ्यो। मैले आज चाहिँ कन्ट्याक्ट गरेको छैन, सायद एके सरलाई एकचोटि सोध्न पर्छ कि।
हस्, उसो भए एके सरलाई सोधौँ, किन भन्दा इन्फर्मेसन हामीसँग आयो भने त हामीले नम्बर जसको आएको छैन उसलाई त तुरुन्तै कल ब्याक गर्न सकिहाल्छौँ।
हजुर हजुर। अनि यी सेक्सनको चाहिँ इन्फर्मेसनको कुरा गर्दाखेरि 9 जनाको चाहिँ डिटेल पुरै चाहिँ 9 जनाको प्राप्त भएको छैन, अरू सबैको आएको छ। विद्यार्थीले अलि छलछाम गरेको अवस्था भएको भएर मैले गुगल फर्म पनि तयार गरेर विद्यार्थीलाई पठाउँदा पनि ती विद्यार्थीले कम्प्लिट इन्फर्मेसन दिएका छैनन्। तिनीहरूलाई मैले अरू म्यासेन्जर, डाइरेक्ट म्यासेन्जरबाट कन्ट्याक्ट गरेर उत्तर पुस्तिका प्राप्त गरेँ।
अझै यो चाहिँ पुरा इन्फर्मेसन नआएको हुँदाखेरि तिनीहरूसँग फलोअपमै छु सर म।
हस् सर, तिनीहरूको पुरा इन्फर्मेसन नआउँदासम्म त तिनीहरूको मार्क्स चढाउनै हुँदैन सर। हामीले मार्क्स चढाइयो, रिजल्ट सम्पन्न गरियो भने पछि भर्ना गर्ने बेलामा हामीलाई नै तनाव हुन्छ।
हजुर,
त्यस कारणबाट पहिला एक नम्बर प्रायोरिटी भनेर चाहिँ हामीले इन्फर्मेसन कलेक्सनलाई नै जोड दिनुपर्छ सर।
9 जनाको छ सर अहिलेसम्म त्यस्तो समस्या देखिएको।
हस्
तिनीहरूको फलोअपमा छु म, सायद आजसम्म तयार हुन्छ त्यो पनि।
हस् हस्। एके सर हुनुहुन्छ यहाँ? एके सर
सर नमस्ते, सबै सर नमस्ते।
नमस्कार सर, के छ हजुरको भन्नु त सर? हजुरसँग भएको क्लासको सबैको इन्फर्मेसन आयो सर?
सर मेरोमा सर एकजना यो प्रवीण कणेल भन्ने को बाँकी थियो सर, त्यो पनि मैले सन्देश सरलाई फोन गरेर सन्देश सर मार्फत चाहिँ त्यो बाबु पनि कन्ट्याक्टमा आएको छ। अहिले सर सबै विद्यार्थीहरू सबै फोन नम्बर सहित त्यही सरहरूले भने जस्तै यो एनसिएल एनटिसी एकवटा नम्बर पठाएका छन् सर। अरू चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ मसँग करिब करिब सबैको चाहिँ क्लियर छ सर। अहिले त्यो प्रवीण कणेलको समस्या
ठिक छ सर। होइन त्यो हामीसँग तपाईँको कम्तीमा दुईवटा फोन नम्बर भएपछि पुनः हामीले कल ब्याक गरेर त्यसलाई चाहिँ तिनवटै बनाउँ है सर। किन भन्दा यो हाम्रो त्यो बच्चा अहिले 8को बच्चा भीमसेनमा कति वर्ष पढ्छ भन्दा अब 4 वर्ष पढ्छ कि सर?
हुन्छ सर, हुन्छ। त्यो होइन सर, त्यो सबै कन्ट्याक्टहरू नम्बरहरू छ सर, कन्ट्याक्ट गर्न सकिन्छ। त्यो मैले चाहिँ एक्सेल सिटमा काम गरिरहेको छु सर। अब जे आजसम्म सबै सकाउँछु सर मैले।
हस् हस् सर, हस्। भनेपछि मैले 8का अरू साथीहरूको अब विशेष सरले भनेअनुसार चाहिँ सबैको आएको छ भन्नुभएको छ। म अब 7 क्लासको हजुर
तर सर नौमा जाउँ त।
नवराज सर,
राजीव हजुर
थोरै कुरा अरू थप कुरा थियो।
हस् भन्नुहोस् सर।
यो कक्षा 8 को लेजर पनि हिजो बेलुकी तयार भएको छ सर होइन। आज चाहिँ सब्जेक्ट टिचरले एकचोटि सर रुजु गर्नुपर्ने छ सर। त्यसमा चाहिँ मैले सेक्सन बीबाट सब्जेक्ट टिचरहरूलाई आज चाहिँ बोलाएर सर उहाँहरूले रुजु गर्नुभयो भने त्यो आजै फाइनल हुन्छ सर भन्ने मैले अनुरोध गर्न चाहेँ।
यसो गरौँ न सर, त्यसलाई हजुरले एज अ के अरे फोकल टिचर हजुरले नै कसलाई कति बेला जस्तो सबैलाई 10 बजे बोलाउने अथवा सबैलाई 11 बजे बोलाउने, हजुरले चाहिँ साथीहरूलाई फोन मार्फत भनेर अनि साथीहरूलाई जस्तो तपाईँ 10 बजे आउनुहोस्, तपाईँ 10:30 आउनुहोस्, तपाईँ 11:30 बजे आउनुहोस् भनेर सर्कुलर गर्नुभयो भने सजिलो होला कि सर?
ए हुन्छ सर, हुन्छ।
हस् हस्।
हस् हस्।
हेड सरले अघि क्लास 9 भन्नुभएको थियो सर, के भन्दै हुनुहुन्थ्यो?
ए सुन्नु न सर, जुन जुन कक्षाको बाँकी रह डायरीमा टिपोट गरेर सरहरूलाई फोन गरेर यहाँ जोडिएर भए पनि रिपोर्टिङ गर्न लाउनु पऱ्यो। जस्तै राजीव सर आउनु भएन, गीता म्याडमले रिपोर्टिङ गर्नु भएको छैन, गीता म्याडम देखिनु भएको छ।
हजुर सर नमस्कार। म
ल गीता।
एकैछिन मेरो पालामा तिनीहरू डिस्कनेक्ट भएको थियो। सर सबैलाई नमस्कार है। म 9 इको क्लास टिचर। अनि मेरो चाहिँ सबै विद्यार्थीहरू चाहिँ सम्पर्कमा छन्। अनि सुरुको फर्स्ट पहिलो दिन चाहिँ तिनीहरूलाई 10:30 बजे 11 बजीसम्म पनि फोन गरेर मैले तिनीहरूलाई जोइन गर्न लाएर अनि भोलिपल्टसम्म भए पनि त्यो कपी पठाउन लाएँ। अनि त्यो भोलिपल्टबाट तिनीहरू जे होस् टाइममै आफ्नो परीक्षा दिइरहेको थिएँ। अब कुनै सब्जेक्टमा केही भए चाहिँ मलाई इन्फर्म गर्दा हुन्छ, म चाहिँ तिनीहरूलाई भन्छु। अरू सबै विषयको चाहिँ सबै मार्क्सहरू सबै कपीहरू चाहिँ पठाइसके छन्। यो लास्ट इक्जामको चाहिँ एकजना विद्यार्थीको अझै देखिरहेको छैन, अब हिजोको त्यही हो 9 मा चाहिँ। अनि मेरो सब्जेक्ट एउटा 8Dमा चाहिँ त्यो सरले के अरे एके सरले भन्नुभयो नि प्रवीण कणेलको, उसको आउन बाँकी छ एउटा नेपालीको, अरू सबै चाहिँ भइसक्यो मेरो सब्जेक्टमा पनि। जस 9 इका चाहिँ सबै विद्यार्थीहरू चाहिँ कन्ट्याक्टमै छन् सर।
हस् हस्, धन्यवाद म्याम। राजीव सर भर्खरै जोडिनु भएको छ।
ल नमस्कार सर, नमस्कार सरहरू। मेरो पनि नेटको समस्या थियो,
हजुर राजीव सर भन्नुहोस् त हजुरको।
मेरो पनि नेटको समस्या थियो, म पनि भर्खरै जोडेँ, त्यसको लागि के भनौँ अब थोरै लेट प्रेजेन्ट भयो के अरे। अनि सबैजनालाई नमस्कार छ। मेरो पनि त्यही 9A बाट एउटा त्यो मुना घले भन्ने विद्यार्थीको आएको छैन, सुन्नेछ सर?
हजुर हजुर सुनिएको छ सर।
9A को मुना घले भन्ने स्टुडेन्टको चाहिँ आएको छैन कपी, अरू 9B, 9C, 9D, 9E सबै छन् सर। सबैको हेरेँ मैले। 9E मा पनि दुईजनाको थिएन, तिनीहरूको चाहिँ नयाँ ग्रुप रहेछ, त्यो नयाँ ग्रुपमा चाहिँ म जोइन पनि भएको थिएन। अनि पछि गीता म्याडमले चाहिँ मलाई त्यो ग्रुपमा जोइन गरिदिएर अनि त्यो दुईजना विद्यार्थीको त कपी पाइयो। अब त्यही 9A को त्यो मुना घलेसँग कन्ट्याक्ट गर्नु छ।
मैले यसको सोलुसन बताइहालेँ है सर। जस्तो हजुरको 9A को मुना घलेको रिपोर्टिङ आएको छैन, जस्तो 9A को क्लास टिचर ज्योति मिसले सबै 40 जना नै बच्चाको इन्फर्मेसन मसँग आइसक्यो भन्नुभएको छ। अब जो साथीले तपाईँको बच्चा भेट्नु भएको छैन, क्लास टिचरसँग फोन नम्बर माग्नु पर्यो, अनि त्यसपछि बच्चाले कहाँ पठाएको, कुन मेसेन्जरमा पठाएको हो होइन, बच्चासँग चाहिँ फेरि पुनः त्यसलाई चाहिँ के अरे त्यो मेसेन्जर मार्फत उसको उत्तर पुस्तिका मगाउनु पर्यो हजुरहरूले। त्यो भने किनभने क्लास टिचरले सबै बच्चाको इन्फर्मेसन आयो भने यता सब्जेक्ट टिचरले चाहिँ होइन बच्चा मसँग कन्ट्याक्टमा आएको छैन भन्ने भयो भने त अब त ढिला हुन्छ। आजबाट त फोकल टिचर साथीहरूले स्कुलमा आएर रिजल्ट बनाउनुहुन्छ।
हजुर हजुर।
हस् है त सर। अब मैले क्लास 8मा सरू रेग्मी म्यामको बताउनुहोस् त म्याम।
हजुर सर, सबैलाई नमस्कार। मेरो 8 एमा चाहिँ सर सबैको इन्फर्मेसन चाहिँ आएको छ। दुईजनाले पहिलो दिन र दोस्रो दिन चाहिँ एक्जाम दिएका थिएनन्, तिनीहरूले फेरि पछि मेरो इन्डिभिजुअल म्यासेन्जरमा चाहिँ हालिदिएका छन् म्याथको र इङ्ग्लिसको सर। अरू चाहिँ सबै इन्फर्मेसन आएको छ सर, 8 एबाट चाहिँ त्यस्तो छैन।
हस् हस्। मैले यहाँ साथीहरूलाई यो च्याट बक्समा हाम्रो मैले उपस्थिति हाजिरी पनि राखेको छु, यहाँहरूले त्यो फोन नम्बर र जिमेल सहित त्यो हाजिरी गर्नको लागि पनि मैले अनुरोध गरेँ। अनि क्लास 8 बीबाट सगुन सर।
नवराज सर, सगुन सरलाई मैले फोन गरेको थिएँ भर्खर, यहाँ नदेखेर सर जोडिन सक्नु भएन अरे। तपाईँलाई मैले एकछिनपछि फोन गर्न लाउँछु भन्नुभएको छ, के अरे भनेको, अरू सरहरूको रिपोर्टिङ गरौँ।
ए हस् हस्। 8B भनेपछि 8C को, 8Cमा चाहिँ विष्णु सरको class teacher Sushant sir. Sushant sir
हजुर सर नमस्कार, सबैलाई नमस्कार सर।
नमस्कार सर, भन्नुहोस् त सर हजुरको क्लासको अवस्था के छ, कतिजना विद्यार्थीहरूको बाँकी छ डिटेल?
मेरो 8C को सर डिटेल त लगभग सबैको आएको छ सर, कोही कोहीको छिमेकीको।
होइन यस्तो लगभग भन्दा पनि ट्वाक्कै तपाईँको सङ्ख्यामा भन्नु पर्यो सर।
ए हजुर, 44मा 44 जनाको सबैको आएको छ। अनि यहाँ 3 जनाको चाहिँ छिमेकीको आउन बाँकी देखियो सर। म उनीहरूलाई चाहिँ फोन गरेर त्यहाँबाट टिप्ने चाहिँ मैले कार्यक्रम गरेको छु आज, त्यही गरेर टिप्छु सर। त्यति नत्र सबैको लगभग डिटेल त 44 जनामा 44 जनाको सबैको आएको छ।
भनेको हजुरको विषयगत रूपमा पनि कम्प्लिट छ।
छ सर मेरो।
हस् हस् सर। 8D यज्ञ सरको भइसक्यो, 8E Vishnu सरको पनि भइसक्यो।
धन्यवाद सर।
अब हामी क्लास 7मा टिका सरको भयो, अनि त्यसपछि नारायण सर हुनुहुन्छ अहिले? नारायण सर हुनुहुन्न। विष्णु म्याडम, विष्णु पौडेल म्याडम, हजुर भन्नुहोस् त।
हजुर सर। सम्पूर्ण सर म्याडमलाई नमस्कार पुनः। मैले 7 क्लासको भन्नुपर्दाखेरिमा 7 सीमा सबैको आयो सर। डीबाट दुईजना प्रेम राणा र रेशम नेपालीको बाँकी छ। त्यो 7 बीमा रोशन सुनारको समस्या रहेछ सर, मोबाइल बिग्रेको कारणले चाहिँ उसले चाहिँ परीक्षा दिन सकेको रहन्छ अहिलेसम्म। उसलाई हर प्रयास गरेपछि धेरै पछि उसँग बल्ल हिजो सम्पर्क भयो, एकजना उसैको साथीसँग कपन शर्मासँग फोन गरिसकेपछि उसैले लगेर फोन गरेपछि मात्रै आयो उसको। अनि उसलाई मैले कि स्कुलमा गएर परीक्षा पेपर लिएर आएर परीक्षा देऊ कि भने तिमीले यसरी नै लेखेर साथीकै मोबाइलबाट भए पनि पठाऊ भनेर भनेछु उसलाई, हुन्छ भनेर भनेका छन् उनले। अनि 6 सीमा दुईजना विद्यार्थी बाँकी छन्, ती पनि सम्पर्कमा आए, तिनीहरूले पनि पठाउँछु भनेका छन्। नत्र भने अरू सबै क्लासको चाहिँ सबै पुरै आएको छ सर। यदि 7 सीबाट हजुरहरू सरहरूलाई कसैलाई समस्या छ, कुनै विद्यार्थी सम्पर्कमा नआएर कपी भेट्नु भएको छैन भने बरु कुन चाहिँ विद्यार्थी हो मलाई सम्पर्क गर्नुभयो भने उसलाई कसरी ल्याउनु पर्छ मैले चाहिँ ल्याउँछु सर।
हस्, यसको मतलब हजुरसँग सबै बच्चाको डिटेल इन्फर्मेसन छ।
हजुर।
हस्, धन्यवाद म्याम। दिपक सर 7Dबाट, दिपक सर, दिपक सर बाँकी हुनुभयो। हामीले यसरी जस्तो डिटेल इन्फर्मेसन कलेक्सन गऱ्यौँ भने हेर्दा हामीलाई झन्झटिलो र बोझिलो जस्तो देखिए पनि यसले चाहिँ हामीलाई एकदमै सजिलो बनाइरहेको छ कि।
हेलो हेलो, सम्पूर्ण सरमा मेरो नमस्कार।
दिपक सर।
ए हस् सर, हस्।
म 7D को क्लास टिचर। मेरोमा चाहिँ लगभग मैले आफूले कन्ट्याक्ट चाहिँ सबै विद्यार्थीसँग गरेँ। मैले 4-5 जना विद्यार्थीले एकदम धेरै नै दुःख दिए। मैले चाहिँ तिनीहरूको घरै गएर मैले तिनीहरूसँग आफूले पर्सनली कन्ट्याक्ट त गरेँ, ऊहरू लिएर आएँ। 2-3 जना विद्यार्थीले चाहिँ पटक पटक फोन गर्दा पनि, मेसेन्जरमा फोन गर्दा पनि तिनीहरूले मार्क्सहरू चाहिँ एकैचोटि पठाउँछु भनेर अस्ति चाहिँ 3टा विषयको पठाए, रेशम नेपाली र शङ्कर गाहा भन्ने विद्यार्थीले, अनि प्रेम राणा भन्ने विद्यार्थीले। यिनीहरूले चाहिँ अरूको पनि मैले यिनीहरूलाई पटक पटक फोन गरेको, पठाउँछु भन्छन्, पठाउँदै पठाउँदैन। यिनीहरूले धेरै दुःख देखान् मलाई। मैले चाहिँ तिमीहरूको अब पठाएन भने रिजल्टै रोकिदिन्छु भनेको यिनीहरूलाई।
यिनीहरूले सम्भवतः आजसम्म पठाउँछन् होला। दुईजना विद्यार्थी रेशम नेपाली र शङ्कर गाहाको चाहिँ र अनि प्रेम राणाको, यिनीहरू विद्यार्थीको चाहिँ पछिल्लो सब्जेक्टहरूको कुनै कुनै सब्जेक्टको चाहिँ मार्क्स आएको छैन। अरू चाहिँ इन्फर्मेसनहरू पनि तिनजना विद्यार्थीको चाहिँ फुल इन्फर्मेसन अलि आएको छैन। आज चाहिँ मैले लगभग सबै विद्यार्थीको इन्फर्मेसन कलेक्ट गर्छु। अरू त्यस्तो केही समस्या छैन सर।
भनेपछि हजुरले के अरे सबै बच्चाको इन्फर्मेसन कलेक्सन गर्न सक्नुहुन्छ?
मैले इन्फर्मेसन आफूले पर्सनल्ली मैले नभेटेको विद्यार्थीलाई कन्ट्याक्ट गर्न नसकेकोलाई मैले घरै गएर नि कन्ट्याक्ट गरेँ सर। मैले चाहिँ आफूले चाहिँ कन्ट्याक्ट गरेपछि ती विद्यार्थीहरूलाई मार्क्स चाहिँ मैले लगभग आजसम्म चाहिँ मैले सबै सब्जेक्टको मार्क्स चाहिँ मैले म्याडमहरूलाई जुन जुन सब्जेक्ट टिचरहरूले पाउनु भएन उनीहरूको चाहिँ मैले उपलब्ध गराउन सक्छु सर।
हस् हस्। क्लास 6बाट Nirmala ma'am as a focal teacher पनि हुनुभयो हजुर, क्लास टिचर पनि हुनुभयो। क्लास 6मा अब हजुर नयाँ रूपमा के अरे क्लास टिचरको रूपमा पनि हुनुभयो, त्यसमा तपाईँलाई अब के के समस्या आइपर्यो र के के काम सम्पन्न भएको छ भन्नुहोस् त म्याम।
ल सर, म यहाँ एकैछिन अलिकति गर्दैछु है त। सर, यो 6C को मैले यसरी यहाँ स्क्रिन उसमा देखाइदिन्छु, स्क्रिन सेयर गरेर देखाइदिन्छु है त।
स्क्रिन सेयर गर्नुहुन्छ?
स्क्रिन सेयर गरेर देखाउँछु है त।
ए ल गर्नु,
सजिलो हुन्छ त्यसो भएपछि सबैजनालाई।
हजुर।
यो मैले यसरी डिटेल तयार पारेकी छु सर। 6C को चाहिँ के अरे 6 पुरै होल क्लासको। टोटल विद्यार्थी सङ्ख्या 182 जना सर 6मा। हेलो। अनि विद्यार्थीहरू यो एब्सेन्ट भएका विद्यार्थीहरूको मैले यसरी विवरण तयार पारेकी छु। अनि सबै शिक्षकहरूसँग सम्पर्क गरेकी छु, सबैजनाले केही यहाँ इन्ट्री गर्न बाँकी छ। आज दिउँसोसम्ममा त्यो इन्ट्री भएपछि बल्ल एक्ज्याक्ट डाटा निस्केर आउँछ सर। अघि भर्खरै मैले यहाँ शिशिर सरलाई सोधेकी थिएँ, जस्तो अब नेपालीमा जस्तो 6A मा 45 जना विद्यार्थी, नेपालीमा सबैको कम्प्लिट छ, इङ्ग्लिसमा एकजना बाँकी छ, म्याथमा 3 जना विद्यार्थीहरू बाँकी छन्, साइन्समा 2 जना बाँकी छन् र कम्प्युटरमा 2 जना बाँकी छन् दिनलाई। अनि सेक्सन बीमा सर सुनिएको छ? रिस्पोन्स आएन।
हजुर सुनिएको छ, एकदम क्लियर छ म्याम।
बीमा 47 जनामा इङ्ग्लिसका विद्यार्थीहरू थुप्रैको यसमा चाहिँ यहाँ बाँकी छ, तर अहिले भर्खर शिशिर सरसँग मैले सम्पर्क गरेकी थिएँ, त्यहाँ इन्ट्री गर्नु छ। अरू लगभग 2 जना विद्यार्थी मात्रै बाँकी छन्, अरू सबैको क्लियर भइसकेको छ भन्दै हुनुहुन्थ्यो। अनि म्याथमा 12 जना बाँकी छन् सर, साइन्समा 5 जना, सोसलमा 4 जना, अनि ओबिटीका विद्यार्थीहरू 4 जना सेक्सन बीमा, मोरलका 2 जना र हेल्थ र कम्प्युटरका पनि 2-2 जना बाँकी छन्। यसै गरी सेक्सन सीमा पनि यो शिशिर सरकै क्लास अलिक धेरै विद्यार्थी चाहिँ इङ्ग्लिसमा बाँकी रहेको यहाँ देखिए तापनि त्यहाँ परीक्षा मैले लिइसकेको छु भन्दै हुनुहुन्थ्यो। एन्ट्री गर्न अस्ति आउनुभएको थियो, अर्को विषय त भरेर जानुभयो उहाँको मोरल र हेल्थ चाहिँ, यो चाहिँ अझै लिँदैछु म, क्लियर गरेपछि बल्ल भर्छु भन्नुभएको छ। सीमा यही हो सर, नेपालीमा एकजना, अनि डीमा पनि यस्तो छ सर।
हस् हस् हस्, धन्यवाद म्याम। म्यामले एकदमै क्लियरसँग डिटेल इन्फर्मेसन बनाउनु भएको छ, त्यसको लागि धन्यवाद। थर्का सर 6Aबाट।
हजुर सर, सबैलाई नमस्कार। 6A मा चाहिँ यो अभिषेक पराजुली र विशाल गुरुङलाई चाहिँ मैले कन्ट्याक्ट गर्न खोजेको कन्ट्याक्टै भइरहेको छैन। मलाई लाग्छ यिनीहरूलाई चाहिँ एक्जामै दिइरहेको छैन। अरू पनि अरू चाहिँ 45 जनामा 43 जनाले चाहिँ रेगुलर एक्जाम दिइरहेको छ सर।
भनेको दुईजना फेरि नाम भन्नु त सर, अरू साथीहरूसँग चाहिँ त्यो डिटेल इन्फर्मेसन केही आएको छ कि तिनीहरूलाई त जसरी पनि खोज्नुपर्छ। दुईजना नाम भन्नु त।
अभिषेक पराजुली र विशाल गुरुङ सर, यिनीहरूलाई चाहिँ कन्ट्याक्टै भइरहेको छैन। मैले कन्ट्याक्ट गर्न खोजेको कति कन्ट्याक्टै भइरहेको छैन। अरूको चाहिँ डिटेल छ सर लगभग।
क्लास 6मा हुने साथीहरूले ख्याल गर्नु होला है त, त्यो सरले भन्नुभएको दुईवटा नाम।
सुन्नु नौरा सर।
जस्तै निर्मला म्याडम फोकल पर्सन हुनुहुन्छ, यी दुईटाको बारेमा के छ? निर्मला म्याडमले केही थाहा पाउनु भएको छ?
मैले सर विषयगत रूपमा त यिनीहरूसँग सम्पर्क गरेकी छैन, मैले आफ्नो विषयको मात्रै डिटेल कलेक्सन गरेको हो।
म्याथमा
जस्तै तपाईँको विषयमा अथवा अन्य साथीहरूको विषयमा थर्क सरले सम्पर्कमै छैनन् भनेका विद्यार्थी अरू साथीहरूसँग सम्पर्कमा छन् कि छैनन् या परीक्षामा सहभागी छन् कि छैनन्, के हो खास?
अनि त्यस्तो सम्पर्कमै छैनन् भनेर त त्यस्तो कुनै जानकारी गराउनु भएको छैन सर अहिलेसम्म। अब मैले यहीँ आएर तपाईँहरूले एन्ट्री गर्नु भनेर थर्को सरले अस्ति आएर आफ्नो विषयहरू यहाँ एन्ट्री गरेर जानुभएको छ।
जस्तै नेपालीमा 6A को देखाउनु छ म्याडम, जस्तै 6A मा त्यहाँ सबै विद्यार्थी एब्सेन्ट के अरे प्रेजेन्ट छन् भन्ने देखियो।
नेपालीमा पुरै प्रेजेन्ट छन् सर।
अनि थर्क सरले कसरी भन्नुहुन्छ कि मैले सम्पर्कै गर्न सकिनँ भनेर?
होइन, नेपालीमा मनवीर सरले चाहिँ कन्ट्याक्ट गरेर कहाँबाट खोजेर चाहिँ कन्ट्याक्ट गर्नुभयो होला मैले।
सोध्नु सर, भर्खर सोध्नु सरलाई कहाँबाट खोज्नुभयो, मोबाइल नम्बर मागिहाल्नुहोस्।
हजुर
मनवीर सर,
हुन्छ हुन्छ, म कन्ट्याक्ट गरौँ।
मनवीर सर,
हजुर हजुर,
ल यो विद्यार्थीको बारेमा के हो? थर्क सरले मैले फेलै पारेन भन्नुभयो, तपाईँले कसरी फेला पार्नुभयो?
एकदम एकदम फेला पारेको छैन मैले, तिनजना फेला पारेको छैन। त्यसमा सम्पर्क एउटाको सम्पर्क भएको छ है
अनि यो नेपालीमा अनि यो सबै कम्प्लिट कसरी आयो त?
सर। मैले सुनिरहेको छु तिनजना नेपालीमा ऊ छैनन्, एटेन्ड गरे छैनन्। त्यो मध्ये विशाल गुरुङ एउटा हो, अनि फेरि शिशिर भण्डारी, यो दुईटाको चाहिँ कन्ट्याक्टै भएको छैन। अनि रेशम लुङ्गेली यो चाहिँ कन्ट्याक्ट भएको छ, पठाएको छैन। मैले
सर
शिशिर भण्डारीले मलाई शिशिर
अरूलाई पनि कन्ट्याक्ट गरेँ।
यसमा त फिलिङ गरेको छ त, यो लेजरमा त फिल गरेको छ सर।
निर्मला म्याडम, निर्मला म्याडमले के भन्नु?
मैले यो तिनैजना थर्का सरलाई पटक पटक भनेको छु। अझै कतिजना हो, पहिला त 6 जना थिए, 6 जनामा 3 जना घटाएर म आफै सम्पर्क गरेर अनि 3 जना बाँकी रहेको सर।
शिशिर भण्डारीको मसँग सम्पर्क नम्बर छ, म हजुरलाई दिउँला बरु।
शिशिर भण्डारीले त्यही त मैले थर्का सरलाई भनेको कन्ट्याक्टै भएको छैन मेरो। शिशिर भण्डारी र विशाल गुरुङ दुईटा कन्ट्याक्ट भएको छैन। अनि रेशम लुङ्गेलीको कन्ट्याक्ट भएको थियो, पठाउँछु भनेको थियो, पठाएकै छैन।
रेशम लुङ्गेलले मेरो प्राइभेट फेसबुक एकाउन्टमा पठाउनु भएको सर। मैले तपाईँलाई
सर एउटा कुरा सर, यो लेजरमा त फेरि पुरै फिलअप गरेको छ त
निर्मला म्याडम भन्नुहोस्, निर्मला म्याडम बोल्नुहोस् त।
सर, यो लेजरमा त फेरि पुरै नम्बरहरू फिलअप गरेको छ। मैले त यही आधारमा बनाएको हो, मसँग जुन डाटा छ मैले त्यही आधारमा बनाएको सर यो।
ठिक छ, ठिक छ, होइन तपाईँले बनाउनु भयो, ठिक छ। सोसल ओबिटी मोरल हेल्थमा ती विद्यार्थीहरू सम्पर्कमा आएका हुन्? म्याडमले त्यही पाउनुभयो लेजरमा?
मैले यही पाएको सर, यही भएको डिटेल मैले यहाँ इन्ट्री गरेको।
भनेको 6मा सोसल कसले पढाउनु?
6A मा सोसल सरस्वती म्याडमको होला सर।
सिक्समा सोसलको देउरूपा मिसको थियो सर, अहिले मैले हेरेको हो।
अनि तपाईँले पाउनुभयो ती सबै विद्यार्थी कन्ट्याक्टमा?
हजुर पाएँ सर, मैले सबै पाएको। अभिषेक पनि मेरो मैले पाएको, अभिषेक पराजुलीले पनि पठाएका छन् सर। अनि सबैको पाएको छु सर मैले सोसलको त।
भनेपछि कोही विषयमा सम्पर्क भयो ती विद्यार्थीको, कोही विषयमा सम्पर्क भएन भन्नुको अर्थ ती विद्यार्थीले लापरवाही गरे भन्ने बुझ्नु पर्यो, या ती विद्यार्थी विथआउट कन्ट्याक्टमै छैनन् भन्ने बुझ्नु पर्यो, गाउँ खोज्न जानु पर्ने हो के हो? निर्मला म्याडमले भन्नु पर्यो अब निष्कर्ष।
अब त्यो त सर शिक्षकहरूले आफ्नो विषयगत टिचरहरूले के भन्नुहुन्छ उहाँहरूले जान्ने कुरा हो नि त्यो त।
होइन, एज अ तपाईँ फोकल पर्सन भएको हिसाबले तपाईँहरूको बिचमा यी सम्पर्क जस्तै नेपालीमा
होइन, आज अहिले अब अन्तिम डाटा कलेक्सन हुन्छ सर, म पनि स्कुल जाने हो अहिले। यहीँ बसेर पनि मैले अहिले अब यसपछि पनि यहाँ केही जुन बाँकी रहेका विद्यार्थीहरू छन् त्यो इन्ट्री गरेपछि फाइनल लिस्ट निस्केपछि अनि अन्तिममा फेरि सब्जेक्ट टिचरहरूले सम्पर्क गरेर आज बेलुकासम्म बुझाउनका लागि भन्छु सर मैले।
ए हस् हस्, होइन तपाईँलाई केही समस्या आउँछ कि भनेर मात्रै मैले फेरि
अझ क्लास टिचर फेरि डिटेल इन्फर्मेसन आएन भनेदेखि त यो कम्प्लिट भएको मान्नै सकिएन नि सर।
सर भन्छु अब।
क्लास टिचरसँग त सबै बच्चाको डिटेल इन्फर्मेसन हुनु पर्यो।
होइन त्यही भन्न खोजेको। जस्तै थर्क सरले ती दुईटा बच्चाको सम्पर्क गर्न सकिन सर भन्नुभयो, तर के अरे सोसल पढाउने म्याडमसँग सम्पर्क भएको भने त सोसल पढाउने म्याडमसँग कोअर्डिनेट गर्नु पर्यो थर्क सरले, ती विद्यार्थीलाई सम्पर्क गर्नु पर्यो, आफ्नो डाटा पनि अपडेट गर्नु पर्यो, परीक्षा पनि लिन पर्यो। फेरि मैले फेरि त्यो भन्न खोजेको।
ठिक छ, ठिक छ।
ठिक छ सर, ठिक छ, अगाडि बढौँ।
हस् हस्, धन्यवाद सर। 6B बाट शिशिर सर।
हजुर सर नमस्कार। त्यो अघि म्याडमले निकाल्नु भएको छ डाटा 17 जनाको 6B बाट। त्यो के भयो भने सर दुईवटा ग्रुप रहेछ हाम्रो यो क्लास 6को। अनि मलाई एउटा ग्रुपमा चाहिँ जम्मा 34 जना कि 36 जनाले पठाएर मैले त्यही इन्ट्री गरेँ। अनि पछि फेरि अर्को ग्रुपमा हेरेको ती बाँकी रहेका चाहिँ त्यो अमन विक, अमृत विकको चाहिँ मैले इङ्ग्लिसको चाहिँ फोनमै इक्जाम लिएको यसको भोलिपल्ट। अनि यो हेमराज राणा र अमन विक चाहिँ मेरो सम्पर्कमै छैनन् सर। यिनीहरूको चाहिँ त्यो अमन विकको फोन उठ्दै उठ्दैन, मैले कति सयचोटि गरिसकेँ। अनि यो हेमराज राणाको चाहिँ मोबाइल रङ नम्बर रहेछ। यी दुईटा कुनै पनि इक्जाममा सहभागी छैनन्। मैले धेरै प्रयास गरेँ, सर म्याडमलाई पनि सोधेँ हेमराजको कता होला भने, विद्यार्थीलाई पनि कसैले चिने हौ भने कोही मैले चिनेछु भन्ने नम्बर दिन आइपुगेन। यी दुईटा चाहिँ अमन विक र हेमराज राणा टोटल्ली हाम्रो यो एक्जामबाट बाहिर छन्। यिनीहरूलाई अनलाइन क्लास छ भने पनि थाहा छैन जस्तो लाग्छ मलाई। अनि त्यसबाहेक अरू सबै विद्यार्थीहरू चाहिँ सहभागी।
यिनीहरूको त धेरैवटा परीक्षा पनि छुटेको रहेछ। यिनीहरूको त 1 2 3 4 5 6 सातवटा सब्जेक्ट को परीक्षा दिएका छैनन् यी दुईजना विद्यार्थीले।
भनेको
यिनीहरूलाई मैले अनलाइन क्लासमा ल्याउनै सम्पर्क गर्न खोजेको, यिनीहरू सम्पर्कमा नआएका हुन्। अमृत विकको चाहिँ
कुन चाहिँ विषयको परीक्षा दिएछन् यिनीहरूले?
यिनीहरूले नेपालीको दिएका छन् सर, नेपालीको दिएका छन् अनि सोसलको दिएका छन् सर।
परीक्षा देखाइनन् सर।
कसरी दिए त यिनले नेपाली र सोसल?
होइन म्याडम, देखाइनन्। अमन विकको फोनै उठाएको छैन, त थाहै छैन। अमृत विकको घरमा नेटको एप्रोच छैन भनेर मैले आफैले चाहिँ फोनमा इक्जाम लिएको।
ल निर्मला म्याडमले साथीहरूसँग कोअर्डिनेट गर्नु होला।
हेमराज राणाको यो आइडी पनि छैन, त्यसको केही पनि त्यो सम्पर्कै छैन।
मैले नै परीक्षा लिएको सर यिनीहरूको, मैले चाहिँ एकदमै परीक्षा लिएरै एन्ट्री गरेको छु यहाँ।
ए हेमराज राणाको लेख्नु हजुरले?
होइन, यहाँ यो बीको कुरा गरेको, हेमराज राणाको पनि परीक्षा मैले फोन सम्पर्कबाट लिएको सर।
हो, त्यसो भने त्यो नम्बर मलाई उपलब्ध गरिदिनु होला है म्याडम।
हुन्छ सर।
जे होस्, मैले चाहिँ जानेबाट यी दुईटा विद्यार्थीलाई मैले सम्पर्क गर्नै सकेको छैन। कीर्ति सेनको पनि यहाँ आहा, तर उनको पनि मैले फोनबाटै इक्जाम लिएको, अनि पछि मैले त्यो उसमा ग्रुपमा जोडाइदिएर अरूमा के भयो चाहिँ त्यो अलि मलाई थाहा छैन, यहाँ हेर्नुपर्छ। त्यसबाहेक अरू सबैको सहभागी चाहिँ राम्रो थियो सर इक्जाममा।
हस्, धन्यवाद सर। मैले यहाँ त्यो हाजिरीको लिङ्क राखिरहेको छु, जो साथीहरूले एटेन्डेन्स गर्नुभएको छैन, मैले नगर्नुभएका साथीहरूले हाजिरी गरिदिनको लागि पनि मैले अनुरोध गरेँ। 6Cमा निर्मला म्याडमले रिपोर्टिङ गरिसक्नुभयो। अब 6Dबाट सागर सर।
हजुर सर, सबैलाई नमस्कार छ सर। सर 6D चाहिँ लगभग 10 जनाको चाहिँ डिटेल आएको छैन सर। साइन्स र म्याथ हो मेरो उस चाहिँ पेपर परेको चाहिँ। साइन्समा चाहिँ 8 जनाको मार्क्स आएको छैन सर। कन्ट्याक्ट गरेको कन्ट्याक्ट फोन पनि लाग्दैन, फोन पनि उठाउँदैनन्। अनि त्यसपछि म्याथमा चाहिँ 7 जनाको आएको छैन। र यो फोन गर्दाखेरि चाहिँ फोन नउठाएको हुनाले चाहिँ लगभग 10 जना विद्यार्थीको चाहिँ यो फोन नम्बरहरू अनि छिमेकीको फोन नम्बरहरू चाहिँ आउन सकेको छैन।
भनेको एज अ क्लास टिचर तपाईँको 10 जनाको इन्फर्मेसन आउन बाँकी छ।
हजुर सर, पहिला उपलब्ध भएको फोन नम्बर चाहिँ फोनै लाग्दैन सर यिनीहरूको। अब मैले यो कुरा चाहिँ
होइन, पहिलाको फोन नम्बर होइन नि सर। अहिले हामीले जस्तो अहिले जुन बच्चाले एनसेल, नमस्ते र छिमेकीको फोन नम्बर दिएन भने त्यसको रिजल्टमा मार्क्स नै इन्ट्री गर्न हुन्न क्या सर।
होइन, मैले भन्नु खोजेको त्यही सर, 10 जनाको चाहिँ
क्लास टिचरसँग डिटेल इन्फर्मेसन नभइकन अरू सब्जेक्ट टिचरले पनि त्यो मार्क्स इन्ट्री गरेको भयो भने त्यसलाई चाहिँ हटाउनु पर्छ सर।
10 जनाको चाहिँ फोनै नलागेर मैले ग्रुपमा पनि पठाएको थिएँ सर यो विद्यार्थीहरूलाई वार्ड नम्बर सहित। त्यसमा चाहिँ अब केही काम चाहिँ अगाडि बढेको छैन सर। ग्रुपमा पनि मैले म्यासेन्जर ग्रुपमा पनि पठाएको छु, तर केही कन्ट्याक्ट चाहिँ हुन सकेको छैन।
हस् सर, अब हामी यो अब जस्तो रिजल्टको लागि चाहिँ कहिलेसम्म सम्पन्न गर्न सक्छौँ भन्ने मानेमा अब छलफल अगाडि बढाउने होला होइन सर?
हजुर हजुर सर, हजुर नवराज सर।
हजुर, अबको छलफल भनेको चाहिँ जस्तो हामीले रिजल्ट चाहिँ अब जस्तो 6को कति दिनभित्रमा, 7को कति दिनभित्रमा, क्लास वाइज चाहिँ कति दिनभित्रमा सम्पन्न गर्न सक्छौँ भनेर फोकल टिचरहरूसँग डिस्कसन गर्ने होला होइन सर?
छिटो गरौँ सर, अब सकौँ पनि। सरहरूले के भन्नुहुन्छ, सरहरूको फोकल टिचरहरूको उ गरौँ अनि आजबाटै सरहरूलाई स्कुल बोलाउने के भन्नुहुन्छ सरहरूले, अनि 2 मिनट समय दिउँ सरहरूलाई अनि सकौँ।
होइन, क्लास 8बाट अघि विष्णु सरले के अरे जस्तो आज चाहिँ मैले विषय शिक्षकहरूलाई बोलाएर सम्पन्न गर्न सक्छु भन्नुभएको छ, त्यो हुँदा अब विष्णु सरलाई पालो दिइरहनु परेन। के छ विष्णु सर भन्नुहोस् त?
नवराज सर, हाजिरीमा 2 महिना 15 गते देखेँ मैले मात्र देखेको हो कि अरू साथीहरूले पनि देख्नुभयो? यसो हेर्नु होला त।
सर हजुर।
के अरे विष्णु, के सर?
हाजिरीको फर्ममा के नवराज सर?
हजुर हजुर।
ए होइन, आज मैले
हाजिरीको फर्ममा 2 महिना 15 गते देखेँ कि 2 महिना हुनुपर्ने है।
ए 15-25 हुनुपर्ने, 15 भएछ। हस्, म त्यसलाई सच्याउँला सर त्यहाँ।
ल सर, ल ल विष्णु सर अगाडि बढ्नु।
नवराज सर,
हजुर।
मैले आज चाहिँ सब्जेक्ट टिचरहरूलाई विशेष गरी सबै जाँदाखेरि भिडभाड होला भनेर मैले टिका सरलाई अनि विष्णु म्याडमलाई 10 बजे बोलाएको छु, म्यासेज गरिसकेको छु, फोन पनि गरौँला, यहीँ हुनुहुन्छ भने उहाँहरूले पक्कै सुन्नु भएको छ। अनि सुनिता म्याडम र निर्मला म्याडमलाई 10:30 बजे, सागर सरलाई 11 बजे, यसरी गरेर करिब करिब 11:30 बजेसम्ममा मैले आज चाहिँ उहाँहरूबाट लेजर कम्प्लिट भयो भनेर उहाँहरूले साइन गर्नुहुन्छ।
म विष्णु सर,
त्यसपछि करिब 1 घन्टा पछि प्रशासनमा लेजर प्राप्त हुन्छ। तर म आज चाहिँ दिउँसो एकैछिन आज विद्यालय उपस्थित हुन नसक्ने कुरा पनि मैले जानकारी गराएँ, गाह्रो मलाई त्यस्तै समस्या परेको छ। सब्जेक्ट टिचरहरूलाई मैले यो कुरा भनिसकेको छु, तसर्थ आज चाहिँ तयार हुन्छ सर।
भनेपछि क्लास 8 को आज तयार हुन्छ।
म आउन नमिल्ने अवस्था छ विष्णु सर।
सागर सर के छ सर?
हजुर, आज त्यो टेस्टको रिजल्ट आएको छैन नि त, त्यही भएर स्कुल आउन।
ए
हुन्छ, अहिले त्यसलाई विष्णु सर र सागर सर बसेर फोनबाट कम्प्लिट गर्नु होला। अब सन्देश सर क्लास 9 को अहिले कसरी सम्पन्न गर्ने सर भन्नुहोस् त?
क्लास 9 को सर सबै लेजर चाहिँ मैले अब आधी घन्टामा कम्प्लिट गर्छु सर। लेजर कम्प्लिट गरिसकेपछि म आएर चाहिँ अब सब्जेक्ट टिचरलाई कसैलाई बोलाउनु परेन, ज्योति मिश्र म कम्प्लिट गर्छु।
आवाज आएन सर।
सर क्लास 9 को मार्क्सहरू चाहिँ सबै मार्क्सहरू आइसक्यो सर। त्यो मार्क्सहरू चाहिँ मैले त्यो बुझाउने काम मात्रै हो। यसमा चाहिँ ज्योति मिश्रलाई पनि बोलाएर ज्योति मिश्रमा म सल्लाह गरेर चाहिँ यो कम्प्लिट गर्छौँ सर। आजै कम्प्लिट हुन्छ यो भ्याइन्छ।
भनेपछि हजुरले आज कम्प्लिट गर्नुहुन्छ, कम्प्युटरमा बेलुका दिनुहुन्छ, अनि त्यसपछि भोलि
होइन, कम्प्युटरमा त अहिले मेल गरिदिन्छु सर म आधी घन्टापछि।
हजुर, जे होस् आज बेलुकासम्ममा अथवा भोलिसम्ममा हजुरले कम्प्युटरबाट पाएपछि फेरि अब त्यो जुन कम्प्युटरबाट आएको हार्ड कपीमा चाहिँ भोलि 12 बजीभित्रमा हजुरले प्रुफ रिडिङ गर्नुहुन्छ।
हुन्छ सर, दिन सकिन्छ सर।
क्लास 9 को पनि लगभग भोलि बेलुकासम्ममा फाइनल हुने कुरा आयो। भनेपछि सन्देश सरले नै विशेष शिक्षकलाई आवश्यकता पर्दाखेरि हजुरले टोटल कोअर्डिनेसन गर्नुहुन्छ है सर?
त्यस्तो पऱ्यो भने बोलाउँछु सर।
हस् हस्। क्लास 7 मा केशव सर बाहिर निस्किनु भयो, केशव सरसँग अहिले म फोनमा कुरा गर्छु। भनेपछि अब क्लास 6 मै जाउँ त म्याम। निर्मला म्याम।
हजुर सर।
जस्तो हजुरलाई आज क्लास 8 को लागि पनि आज स्कुल आउन पर्ने रहेछ।
हजुर सर।
अब जस्तो क्लास 6 को अब साथीहरूले अब जस्तो अहिलेबाट नै जो जो साथीहरू जस्तो क्लास टिचरसँग सम्पर्क गरेर जो जो बच्चाको परीक्षा छुटेको छ उहाँहरूसँग चाहिँ फोन नम्बर लिएर क्लास टिचरसँग सब्जेक्ट टिचरले फोन नम्बर लिएर आज परीक्षा सम्पन्न गरेर उहाँहरूलाई मार्क्स बेलुकासम्म उपलब्ध गराउनु भयो भने क्लास 6 को कहिलेसम्म रिजल्ट सम्पन्न गर्न सकिन्छ म्याम?
हजुर। 2 दिन 3 दिन लाग्छ होला सर। अब यसपछि आज अब यो फाइनल कलेक्सन हुन्छ बेलुकासम्म सर। सबै आउन सक्ने टिचरहरू स्कुल आएर गर्नुहुन्छ, नभए फोनबाट त्यसलाई फिलअप गरेर अनि त्यसपछि 2 दिन 3 दिन लाग्छ होला सर त्यसपछि पनि।
होइन सुन्नु न म्याम, 3 दिन त हजुर।
अनि सर रिजल्ट बनाउने विधि के हो भन्ने कुरा पनि हो। जस्तो अब हामीले कुन तरिकाले बनाउने, पछिल्लो वर्षहरूमा बनाएको जस्तै बनाउने हो कि कुन तरिकाले तयार गर्ने हो त्यसमा पनि भर पर्ने कुरा हो सर। अब त्यो त फेरि छलफल गरेर कसरी गर्ने भन्ने कुरा होला नि।
अनि त्यही त अब तपाईँको जस्तो हामी तपाईँको अब जस्तो यहीँ अब अहिले छलफल जस्तो यहाँ हामी फोकल टिचरसँग मात्रै अब चाहिँ के अरे हेड सर सहायक हेड सर बसेर छलफल गरेर फोकल टिचरसँग टुङ्ग्याउने, फोकल टिचरले फेरि सब्जेक्ट टिचर र क्लास टिचरसँग बसेर टुङ्ग्याउनुहुन्छ। त्यसमा आज के अरे हजुर स्कुल आउनु जस्तो 3 दिन त पुर्याउनै पाइएन म्याम। आज दिनभरिमा सबै सब्जेक्ट टिचरहरूले
नवराज सर,
आज पहिला हामीहरू बस्छौँ सर,
बाँकी रहेको
नवराज सर,
अनि त्यसपछि आवश्यकता अनुसार बेलुकासम्म हजुरहरूसँग बेलुका नभए भोलि बिहान हजुरहरूसँग छलफल गरेर आज हामी टिचरहरू क्लास टिचरहरू र सब्जेक्ट टिचरहरू बसेर फाइनल गरेर अनि भोलि हजुरहरूसँग कुरा गर्छौँ भोलि बिहान।
हजुर सरले के भन्दै हुनुहुन्थ्यो सर?
फोकल टिचरहरूलाई आज चाहिँ अनिवार्य स्कुल आउने कुरा गरौँ, अरू क्राइटेरिया के कसरी भन्ने कुरा त्यहीँ बसेरै छलफल गरौँ कि।
हस् हस् हस्।
हुन्छ
भनेपछि जस्तो सन्देश सरले भोलि 12 बजीसम्ममा लगभग कम्प्लिट हुन्छ भन्नुभयो, क्लास 8 को आज नै कम्प्लिट हुन्छ भन्नुभयो सर। अब बाँकी रह्यो केशव सरको र निर्मला म्यामको। निर्मला म्यामको पनि अब जस्तो निर्मला म्याम यहीँ हुनुहुन्छ, लगभग तपाईँको आज दिनभरिमा सब्जेक्ट टिचरहरूले कम्प्लिट गर्नुहुन्छ। कम्प्लिट गर्नुभयो भने भोलि त कम्प्युटरमा गइहाल्छ सर। अरू
सर, केही विद्यार्थीहरू अब डाइरेक्ट गएर सम्पर्क गर्नुपर्ने खालका पनि हुन सक्छन्। मलाई के लाग्छ भने फोन कुनै पनि माध्यमबाट सम्पर्क नभएका विद्यार्थीहरूलाई गएर प्रत्यक्ष भेटेर अनि त्यसपछि फाइनल गरेर मात्रै परीक्षा यो रिजल्ट तयार गरौँ होला जस्तो लाग्छ मलाई चाहिँ, किन एउटा एउटा विषय पनि बाँकी रह्यो भने फेरि झमेला हुन्छ।
हजुर हजुर हजुर। अनि जब हामीसँग कन्ट्याक्ट नम्बर आइसकेपछि त हामीले जसरी पनि सम्पन्न गर्न सकियो म्याम।
फोन कतिपयको कतिपयको फोन उठ्दैन नि त सर, कतिपयका नम्बरहरू यति धेरै रङ नम्बरहरू छन् कि एकदमै दिक्क लाग्ने गरी रङ नम्बरहरू दिएका छन् बच्चाहरूले, चेन्ज पनि भयो होला नि कतिपयका।
कन्ट्याक्ट नम्बर नआउँदासम्म चाहिँ हजुर। होइन, त्यो भएर नै तपाईँको हामीले यो असारभरिमा म्याम जस्तो त्यो 3वटा फोन नम्बर चाहिँ एट एनी कस्ट हामीले जुटाउनु पर्छ क्या म्याम, नत्र यो भर्नामा फेरि त्यो समस्यामा आउँछ।
त्यो काम पनि सँगसँगै भइरहेको छ सर।
हजुर
त्यो पनि एकदम म त मेसेन्जर, म त नयाँ क्लास टिचर हो 6C मा, अहिले मेसेन्जरबाट ट्र्याप गरेर तिनीहरू एक्जाम दिइरहेको बेलामा ट्र्याप गरेर तिनीहरूको डिटेल कलेक्सन गर्दैछु सर। अरू बेला उनीहरू अनलाइन हुँदैनन्, फोन लाग्दैन, त्यस्तो समस्या पनि परेको छ। म त फेरि एकदमै एबाट सुरु गरेको, यति धेरै रङ नम्बर रहेछ, पुरै 100% बच्चाहरूको त्यो एनसेलका नम्बर छन् म्याक्सिमम् नम्बरहरू, अनि नम्बर नै लाग्दैन, सबभन्दा ठुलो समस्या त्यो छ सर। मैले बल्ल बल्ल अहिलेसम्म मेसेन्जर ग्रुप क्रिएट गरेर 36 जनालाई ट्र्याप चाहिँ गरेँ मेसेन्जरमा चाहिँ। अनि त्यो एउटा मेरो सबैजनालाई अनुरोध पनि के भने सबै सेक्सन वाइज यदि हामीले एउटा कम्बाइन्ड ग्रुप बनाउन भन्दा पनि प्रत्येक क्लासका सेक्सन वाइज ग्रुपहरू बनाइयो भने एकदमै सजिलो हुन्छ। हामीले आवश्यकता अनुसार टिचरहरूलाई त्यसमा जोइन गराइदिने, नभएदेखि बेला बेलामा रिमुभ गरिदिने, आवश्यकता अनुसार फेरि क्लास टिचरले जोइन गरिदिने हो भने एकदमै सजिलो, परीक्षा लिनदेखि लिएर क्लास सञ्चालन गर्नदेखि लिएर हरेक कामहरू डिटेल कलेक्सन गर्न पनि सजिलो हुन्छ। त्यो मिक्स भएर आउँदा पनि एकदमै धेरै जस्तो कतिपय बच्चाहरू कपीहरू मिक्स भएर आएको कारणले पनि छुटेका छन् जस्तो लागेको छ। एउटा पेज अहिले पठाउँछन्, एउटा पेज एकछिनपछि पठाउँछन्, अनि त्यो बिचमा 3-4 जनाको आइसकेको हुन्छ, त्यसले गर्दा पनि अलिकति झमेला भयो जस्तो लागेको छ।
हस् हस्, धन्यवाद।
त्यही भएर एउटा एउटा सेक्सन वाइज सबभन्दा म त मेजर कुरो के देख्दैछु भने सेक्सन वाइज ग्रुप क्रिएट गर्ने कुरा चाहिँ मेजर देख्दैछु म चाहिँ।
हजुर हजुर। प्र सर अब टुङ्ग्याउनुतर्फ लागौँ सर। 10 12 को केही रिपोर्टिङ लिने हो सर?
हुन्छ सर, लिनु पर्यो। 11 को फोकल पर्सन र 12 को फोकल पर्सन कृष्ण काफ्ले सर, अनि को को हुनुहुन्छ फोकल पर्सन, 2-2 मिनट परीक्षाको रिपोर्टिङ मात्रै कसरी के के भइरह, त्यसपछि मैले समापन गर्छु।
हस्, क्लास 10बाटै स्टार्ट गर्नु पर्यो सर।
10बाटै।
हजुर डोलराज सर।
हजुर सर, नमस्कार है सबैलाई नमस्कार।
हस्, क्लास 10 को बताउनुहोस् न सर।
धन्यवाद सरलाई। मैले यो के भन्छ क्लास 10 को फोकल पर्सनको रूपमा चाहिँ हेरिरहेको छु। यसमा समस्या भनेको खासै त्यस्तो छैन सर। विद्यार्थी दुईजना, एकजना चाहिँ 10A को सन्देश परियार र 10E को चाहिँ पूजा महत्त्वको चाहिँ केही विषयका चाहिँ आएको छैन। पूजा महत्त्वको त सायद कुनै पनि विषयको आएको छैन। सन्देश परियारको चाहिँ एउटा दुईटा विषयको आएको छैन हिजोसम्ममा। अरू सबै विद्यार्थीको चाहिँ आइरहेको छ पेपर चाहिँ। त्यो विषय शिक्षक मार्फत पनि सम्पर्क भएको छ। म अहिले आफैले पनि हेरेर गरिरहेको छु सर, त्यही नै हो।
हस् हस्, धन्यवाद सर। क्लास 11मा रमेश सर र सुरेन्द्र सर होइन सर? रमेश सर र मन सर कि रमेश सर र सुरेन्द्र सर? रमेश सर र सुरेन्द्र सर।
सुरेन्द्र सर र मन्दिर सर।
ए सुरेन्द्र सर र मनवीर सर।
हजुर।
भन्नु त मनवीर सर के छ? सुरेन्द्र सर हजुर हुनुहुन्छ?
हजुर सर।
होइन सर, हजुर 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 12 को सर एकैछिन।
हजुर सर,
किन सर हजुरको?
म अलि त्यसो त म यो क्वेसनलाई मिलाउन छ सर, त्यही भएर अलि बिजी हुन्छु कि जस्तो लागेर लिन खोजेको टाइम चाहिँ, नभए म एकछिन बस्छु नै।
हजुर ए
क्वेसनलाई ट्याप गरेर मिलाउन सकेँ भोलिको पेपरलाई, आजको पेपरलाई।
ल रमेश सर, रमेश सरलाई दिनु न, रमेश सर रिपोर्टिङ गरिहाल्नुहुन्छ।
हस् हस् रमेश सर हजुरको कुरो राख्नु त।
सर मैले र कृष्ण काफ्ले सरले भएर चाहिँ त्यो इङ्ग्लिसको हिजोको पनि पेपरहरूको अब मार्किङ सहितको गरिरहेछौँ, अझै खोज्ने काम गर्दैछौँ, अझै छुटेका यताउति।
अनि अब त्यो विद्यार्थी सम्पर्कमा भएका विद्यार्थीहरूको लाई पनि अब त्यो सबै डिटेल्सहरू लिने काम मैले डाइरेक्ट ल्यापटपमा डाइरेक्ट गरेको छु। मैले चाहिँ 12को मेजर नेपाली ग्रुपको हो सर मेरो। अनि केही विद्यार्थीहरूको कपीहरू आइरहेको छ, केही केही विद्यार्थीहरूको कपीहरू चाहिँ त्यहाँ मैले खोज्दैछु, त्यहाँ अलिअलि मिसप्लेस भयो जस्तो लागिरहेछ। म खोज्दैछु, नभए डाइरेक्ट विद्यार्थीसँग मेसेन्जरबाटै भए पनि सम्पर्कमा गइरहेको छु म। अनि 11को इङ्ग्लिसको पनि अब किसन सरले भेटाउनु भएको छ, कतिपय कतिपय मैले भेटाएको छु। अब हाम्रो त कम्बाइन किसिमले गर्नुपर्ने छ, किनभने अब म्यानेजमेन्ट पनि हामी दुइटाले पढाउने, एजुकेसन पनि दुइटाले पढाउने भएको हुनाले अब जता जता भेटिएको छ त्यतै त्यतैबाट हामीले चाहिँ अब दुईजनाको सल्लाह गर्दै काम गरिरहेछौँ। अब पाएको जतिलाई हामीले नम्बरिङ कपी हेरेर नम्बर पनि पोस्ट गर्दै पनि गइरहेछौँ। र सम्भवतः अब आज भोलिसम्ममा हाम्रा विषयहरू भ्याइन्छन् होला। अरू साथीहरूलाई पनि मैले सम्पर्क गर्दा साथीहरूले पनि गरिरहनु भएको छ। परीक्षा नभ्याइएको कारणले गर्दा पुरै अपडेटै चाहिँ गरिरहेको छैन, काम चाहिँ भइरहेछ सर।
भनेपछि जस्तो ट्याक्कै कतिजना सम्पर्कमा छन् 12का भन्ने चाहिँ के छ सर?
त्यो ट्याक्कै बनाइसकिएको छैन सर, त्यो सरले पठाउनु भएको छ मेसेन्जरमा, मैले त्यसलाई अपलोड गर्दैछु सर। र मैले यतापट्टि आफ्नो पनि भ्याएँ, सरको पनि अब त्यहाँ कृष्ण काफ्ले सरले पठाउनु भएको छ, त्यो नम्बरहरू पनि मैले पोस्टिङ गर्दैछु। आज दिउँसो भ्याउँछु होला सर त्यो।
त्यो तपाईँहरूको जस्तो कम्पलसरी इङ्ग्लिसमा भयो भने बल्ल अनि त्यसपछि बाँकी टिक्रेहरूलाई चाहिँ सजिलो हुन्छ तपाईँको हामीलाई, नत्र भने तपाईँहरूको कम्पलसरी।
हजुर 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 सर, हजुर। पहिला कम्पलसरीकै हेरेपछि बल्ल सजिलो होला जस्तो लाग्यो सर।
कम्पलसरी इङ्ग्लिसको हिजो मात्र इक्जाम भयो सर, त्यो कारणले चाहिँ अब
हजुर हजुर।
हिजो भएको छ आधा, लगभग लगभग तपाईँको 75%को त मैले पोस्ट गरिरहेको छु मार्क्स। अब त्यो कृष्ण काफ्ले सरले पनि पठाउनु भएको छ, त्यो पनि यहाँ इन्क्लुड गर्नलाई मैले मेसेन्जरमा चाहिँ राखेको छु, मेरो पर्सनल मेसेन्जरमा आएको छ। त्यसलाई मैले अब आज दिउँसो चाहिँ उसमा राख्ने हो सर, त्यो लेजरमा आज पोस्टिङ गर्ने हो
हस् हस्।
परीक्षा सञ्चालन गरेर।
कृष्ण सर 11को हजुरकोमा केही रिपोर्टिङ आएको छ सुरेन्द्र सर र मनवीर सरबाट? उहाँहरू यहाँ खोइ देखिनु भएन, बोल्नु भएन।
होइन आएको के अरे 11को सुरेन्द्र सरले चाहिँ मनवीर सरले पनि इङ्ग्लिसमा चाहिँ एजुकेसन साइडबाट इङ्ग्लिसमा चाहिँ 25 जना जतिको नम्बर मैले भेटाइनँ, कपीहरू भेटाइनँ भन्नुभयो मनवीर सरले गरेको रिपोर्टिङमा। अनि सुरेन्द्र सरले चाहिँ त्यहाँ ट्याप गर्दै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो सम्पर्क चाहिँ भएको छैन। अनि अरू विषयमा चाहिँ फेरि परीक्षा दिएको, तर इङ्ग्लिसमा 25 जना जतिले दिएनन् है सर एजुकेसनको। कृष्ण सरले कति त्यहाँ पिकअप गर्नु भएको छ भनेर मनवीर सरले चाहिँ मलाई भन्नुभएको थियो है त्यो।
इङ्ग्लिसको दिएको छैनन् सर, मैले पुरै म्यासेन्जर दुई तिन चारचोटि हेरेँ होइन, तिनीहरूले चाहिँ इङ्ग्लिसको चाहिँ दिएका छैनन्।
हजुर
अब अरू विषयको
त्यही भन्दै हुनुहुन्थ्यो। त्यो पहिलो दिन यस्तो भयो, पहिलो दिन इङ्ग्लिस थियो सर, पहिलो दिन इङ्ग्लिस हुँदा विद्यार्थीले अलिक थोरै लापरवाही पनि गरे, हामीले सूचना पनि त्यही अनुसार पछि लगाएपछि पछिका विषयहरू चाहिँ सिरियसली लेखेका छन् जस्तो लाग्छ।
म त कसरी दिएँ लागेको छ मलाई।
तर पहिलो दिनको चाहिँ तिनीहरूले लापरवाही गरेकै हुन्छ, त्यो कारणले पनि धेरै विद्यार्थीको कपी आउन सकेन।
त्यो होला। यो एजुकेसनतिरको त्यस्तो छ समस्या, म्यानेजमेन्टमा छैन।
एजुकेसनको त्यो समस्या चाहिँ देखिएको छ। त्यो त मैले अब प्रफेसरलाई पनि जानकारी गराएको थिएँ, अनि सब प्रफेसरलाई पनि जानकारी गराएको थिएँ, कोअर्डिनेटरलाई पनि जानकारी गराएको थिएँ, यसो यसो भयो है भनेर।
ठिक छ सर, ठिक छ। कृष्ण सर केही छ अरू?
हस् हस्
होइन, केही छैन सर। जस्तो कि 12को म्यानेजमेन्टको मन सरले तयार गरिराख्नु भएको छ, उहाँले पनि अब इक्जाम नसकिसकेका कारणले चाहिँ अब आफ्नो तरिकाले काम गरिराख्नु भएको छ सर।
12 म्यानेजमेन्टको चाहिँ एकाउन्ट र इकोनोमिक्समा टोटल 86 जनाको 86 जनाकै कपी भेटियो सर। अनि सम्पर्क नम्बरहरू पनि मैले टिपेछु सबैको। अनि अरूको चाहिँ अब इक्जाम पनि रनिङ छ, लगभग लगभग त्यो डाटाहरू कलेक्सन गर्ने प्रोसेस भइरहेको। इङ्ग्लिसमा चाहिँ अलि एब्सेन्ट भएको जस्तो कुरा म कपी खोज्दाखेरि भेटाइरहेको छैन भन्दै हुनुहुन्थ्यो एजुकेसन सरले। त्यही नै हो सर, अरू त
आज आउँछ सर इङ्ग्लिसको।
अनि यसो पनि गरेका छन् है साथी हो, विद्यार्थीले पर्सनल मेसेन्जरमा पनि क्वेसनहरू हालेका छन् है, त्यो के अरे कपीहरू हालेका छन्, मैले भेटाएको छु।
कपीहरू कतिपय पर्सनल पनि हालेका छन्।
पर्सनल जस्तो मेरो पर्सनल मेसेन्जरमै क्वेसनहरू आइरहेछ, जस्तो 12को गणेश परियारको पर्सनल मेसेन्जरमा आइरहेछ क्वेसनको आन्सर के त्यो कपी।
हो हो,
हस् हस्।
त्यस्तो आएछ त्यस्तो
हो त्यस्तो चाहिँ भएको छ है साथीहरू, त्यो पनि
कोही कोहीले त्यस्तो
आएछ
हामीले ख्याल चाहिँ गर्नुपर्छ।
नि गरे।
पर्सनलमा पनि हालेका छन्।
पर्सनलमा छ भने म्यानेजमेन्टतिरको पनि हजुरले मन सरलाई पठाइदिनु, मैले पनि यताको पठाइदिन्छु अनि मन सरले डाटा बनाउनु।
मैले होइन, मैले गर्नु त त्यही गरिरहेको छु।
अनि फेरि इङ्ग्लिसको कतिपय अब किन्छ र मेरो कोअर्डिनेसन भइरहेको छ के अरे, अब देखियो भने पठाउनु भन्दा पनि त्यहीँबाट मार्किङ गरिरहेको छ क्या हेरेर कपी।
ठिक छ, ठिक छ कृष्ण सर, रमेश सर, अब के छ, ठिक छ, भयो, सकौँ। परीक्षा चल्दै पनि छ के अरे, सकिएको दिन हामी 11-12 तिरको साथीहरू फेरि बसौँला।
हुन्छ सर।
हजुर, मनवीर सरले केही भन्दै हुनुहुन्छ?
मैले कुराकानी यसो राख्नु खोजेँ क्या।
भन्नु ल, भन्नु।
आइराख्नु लागेको यताउति भयो फेरि साथीहरू भयो। मैले कुराकानी राखेँ टाइम मागेँ है त। हेलो।
हजुर, सुनिराखेँ।
हजुर सर, भन्नु सर, भन्नु।
ल ल, यो मैले कक्षा 11 को एजुकेसनतर्फ अब फोकल पर्सन र कक्षा 11कै क्लास टिचर पनि, त्यो हिसाबले पहिलो दिनको इङ्ग्लिस परीक्षामा किन सरले नम्बर सेन्ड गर्नुभएको उहाँले लेखेर त्यो अनुसार चेक गर्दा 24 जना विद्यार्थीको देखिँदैन। अनि नेपालीमा करण सरले पोस्ट गर्नुभएको छ, त्यो लेखेर नाम मात्र लेखेर पोस्ट गर्नुभएको, नम्बर त यताउति केही दिनुभएको छैन। एटेन्ड भएको नाम दिनुभएको, 6 जना बाँकी छ करण सरकोमा नेपालीमा। अनि सोसलमा एकजनाको देखिँदैन, एकजनाको कमी छ, 85 जना भएको छ। एजुकेसनमा एकजनाको कपी आएको छैन। र मेजर नेपाली, मेजर इङ्ग्लिस र हेल्थको यो एउटा त हेल्थ त बाँकी परीक्षा हुनै बाँकी छ क्या हो। मेजर नेपाली र मेजर इङ्ग्लिसको चाहिँ रिपोर्ट आएको छैन 11 को कक्षा एजुकेसनतर्फ हेर्दा होइन। र यो हामीले तयारी गर्ने
परीक्षा हिजो भएको हो सर।
हजुर हजुर, मेजर नेपाली र इङ्ग्लिसको
मेजर इङ्ग्लिस र मेजर नेपालीको चाहिँ हिजो भएको परीक्षा हो।
होइन, मेजर नेपालीको मैले हिजो नै मनवीर सरकोमा एकदम डिटेलमा नाम भित्र नाम हेरेर डिटेलमा मैले हिजो नै हजुरकोमा पठाइदिएको छु, हिजो बेलुका 6 बजे नै।
हिजो भएको त्यो आएको छैन होइन। ठिक छ। मेजर नेपाली र कम्पलसरी नेपालीको त्यही त मैले भने नि, कम्पलसरी मेजर नेपालीको त्यही अनुसारले आएको छ र कम्पलसरी नेपालीको पनि 6 जना एब्सेन्ट छन् र यो हेल्थको बाँकी छ। र यो
ल है साथी हो, म आज अहिले बिदा भएँ है, म त्यो क्वेसनहरू मिलाउन छ त्यही भएर।
मैले नवराज सर, मैले यो अङ्क चढाउने कुरा, लेजरमा अङ्क चढाउने कुरामा उ गरेँ कि ग्रेडमा चढाउने कि एकैचोटि अङ्कमा चढाउने कि कसो?
हजुर हजुर, अहिले त अङ्कमा नै होला नि सर, लास्टमा मात्रै होला नि सर ग्रेडमा चढाउने।
अङ्कमा हो? ए, यहाँ किन सरले इङ्ग्लिसको कम्पलसरी इङ्ग्लिसको
जस्तो यो ग्रेड दिन्छु भन्ने हिसाबबाट त्यो ग्रेडको अङ्क चढाइयो भने त भइहाल्यो सर।
यहाँ ग्रेडमा आएको छ कि केही ऊ रिजल्ट फेरि त्यसले गर्दा किन सरले इङ्ग्लिसको ग्रेडमा पठाउनु भएको छ, सोसलको र सोसलको अङ्कमा छ, अनि नेपालीको करण सरको दुइटै विषयको फेरि नाम मात्र छ, परीक्षा एटेन्ड गरेको मात्र, अङ्क केही छैन।
यसो हुन सक्ला नि सर, जस्तो पछि त कम्प्युटरले त अङ्कमै चढाउँछ, ग्रेडमा चढाउँदैन, कम्प्युटरले आफै ग्रेडमा चेन्ज गर्ने हो, त्यो हुँदा अपरेटर साथीहरूलाई समस्या हुनसक्छ, त्यति मात्रै हो सर।
त्यो अनुसार कसरी मिलाउने हो? हो, यहाँ अब कम्पलसरी नेपाली र मेजर नेपालीको त नाम परीक्षा एटेन्ड गरेको विद्यार्थीको नाम मात्र छ, अङ्क छैन। अङ्क कसरी राख्ने त्यो बारेमा नि यसो मलाई।
ल मनवीर सर, यसलाई के गरौँ भने परीक्षा चल्दैछ, बल्ल आज 4 दिन भएको छ परीक्षा, अझै 3-4 दिन बाँकी छ।
हजुर चल्दैछ।
साथीहरूले समन्वय गरेर अब त्यहाँ गर्दा मलाई लाग्छ अझ 2-4 दिनमा स्कुलको जस्तै रिफाइन हुन्छ कि। त्यसलाई हामी अन्तिम दिन बसेर फेरि होइन, जानकारीका लागि धन्यवाद।
यस्तो त्यही त यो छ कि त्यही भएर म
लास्टको दिन हामी फेरि बसेर छलफल गरौँला।
अनि मैले यसैमा एउटा कुरा थपेँ है त।
भन्नु भन्नु।
यहाँ जस्तै करण सरलाई अनुभव चाहिँ ऊ भएन होला है, यो टाइटल नेमबाट विद्यार्थीले जाँच दिएका छन्, नाम के त्यो पठाएका छन्, तर भित्रभित्र त्यो उसमा उनीहरूको त्यो पहिलो पेज हेरेर त्यो नाम नभएको हुनाले जस्तै पप्पु, रेसु, मगर्ने, क्षितिज यस्ता नामबाट नम्बर दिनुभएको, यो नम्बर अनुसार नाम खोज्नै गाह्रो भएको छ त मलाई।
ठिक छ, होइन तपाईँलाई गाह्रो भएको कुरा सबैलाई गाह्रो हुने हो सर, समन्वय गरेर गरौँला, चिन्ता नलिनुहोस्।
अनि होइन, सरले कपी त हेर्नुभयो, क्षितिज बाहिर लेखाएको छ, भित्र एउटा पहिलो फर्स्ट पेजमा हामीले दिएको निर्देशन अनुसार त नाम त लेखाएको छ, तर त्यसले गाह्रो बनायो कि यहाँ
होइन,
हो, गाह्रो
नम्बर भर
के यस्तो हो मनवीर सर, ओपिटी नेपालीमा क्लियर छ, केही समस्या छ भन्नु त ओपिटी नेपालीमा?
जस्तै बिआई भन्ने टाइटल नेमबाट आएको छ,
होइन, त्यो अहिले त्यो कुरा नगर्नु कि ओपिटी नेपाली क्लियर छ नि?
ठिक छ। ल कम्पलसरी इङ्ग्लिस नेपाली, कम्पलसरी नेपालीमा क्या कुरो
होइन, ओपिटी पहिला ओपिटी कुरा गर्नु, ओपिटी क्लियर छ होइन?
ओपिटी ल भयो भयो ल, त्यो नाम अनुसार मिल्यो।
कम्पलसरीमा त्यो मेसो पाइएन कि, अब त्यो निर्देशन पनि भएन,
या गुरु, अब
एउटै आइडीबाट जम्मैले पठाएका रहेछन् कि, मैले फेरि खोजेर पठाउँछु।
पप्पु भनेको छ, पप्पु भनेको छ, मगर भनेको छ, अनि के हो के हो यो?
होइन सरलाई त्यो पक्कै के अरे उहाँलाई त्यो थाहा भएन, हामीले पहिलो पेजमा चाहिँ डिटेल इन्फर्मेसन लेख्नलाई भनेको थियो, त्यसले पनि थोरै
होइन,
हो
समस्या भयो होला।
जस्तै आफैले त्यो पछि बुझेर यो ओपिटी नेपालीको चाहिँ डिटेल नाम लेखे भित्र हेरेर होइन, त्यो नाम अनुसारको होला भन्ने भयो त, तर नाम टिप्दै जाँदा त्यो रहेनछ क्या।
होइन, त्यो त अरू अरूको आइडीबाट
त्यो अनुसार मैले यहाँ लेजरमा नाम खोज्दा त पाइनँ कि म त्यो भएर अलिक
होइन, मलाई आफूलाई पछि थाहा पाएँ कि होइन, पहिला अब त्यति कसैले अब खासै भएन। ओपिटीकोमा चाहिँ समस्या छैन सर, यो ओपिटी चाहिँ समस्या छैन।
त्यही त, यो मैले नाम खोजेँ, त्यो चढाउनु खोजेको मेसै पाइनँ, त्यही भएर
ल
हुन्छ मनवीर सर, अब
के।
मेसो पाउनुहुन्छ मेसो।
हुन्छ ल, यही नै।
टुङ्ग्याउनतर्फ लागौँ सर।
अब छ यता मैले अरू एउटा दुईटा मात्र जोडेँ। 6 कक्षामा 3 जना सम्पर्क नभएको, 8 गमा 1 जना अनि 11मा 1 जनाको सबमिट भएन, यही छ। धन्यवाद। ल
हुन्छ, मैले सम्पूर्ण साथीहरूलाई केही भन्नै पर्ने कुरा छ, यो चाहिँ कुरा छुट्यो कि भन्ने लागेको छ भने यो फ्लोरबाट भन्नै पर्ने, जस्तो अब अहिले त्यो यही फ्लोरमा नै भन्दाखेरि सजिलो हुन्छ अथवा महत्त्वपूर्ण छ भन्ने लागेको छ भने साथीहरूले ट्याक्क राखिदिनु भयो भने अनि हामी अब तुरुन्तै कार्यक्रम समापनतर्फ लाग्ने थियौँ। मैले यो फ्लोरमा चाहिँ साथीहरू ट्याक्कै नभनी नहुने कुराहरू केही छ भने भन्नको लागि मैले अनुरोध गरेँ।
ल ल, मैले निर्मला म्याडमलाई अनुरोध गरेँ है त, यो 6A को विशाल गुरुङ र शिशिर भण्डारीको फोन नम्बर उपलब्ध गराउनुहोस् है त।
हजुर सर। हजुर हुन्छ सर, हुन्छ।
हस् ल, हस् ल, नवराज सर भयो।
हुन्छ, साथीहरूले ह्यान्ड रेज गर्नु भएन। अब हामी लगभग कार्यक्रमको अन्तमा पनि आएका छौँ र हामी एकदमै महत्त्वपूर्ण घडीमा छौँ। शैक्षिक सत्र 2077 को अन्तिम अवस्थामा।
सर सर, मैले थोरै कुरा राखेँ है मेरो।
हजुर भन्नुहोस् म्याम।
जस्तै कि सर मैले अब नाइनको सन्देश फोकल सरलाई सबै नम्बर सेन्ड गरेँ होइन, आफ्नो सब्जेक्टको
हजुर,
गरेँ। अनि सरले सबै अब लेजर आफ्नो तरिकाले तयार गर्दै हुनुहुन्छ। अनि हामी त्यो लेजरमा साइन मात्रै गर्नलाई स्कुल आउनै पर्ने हो सर? जस्तै विष्णु
होइन होइन, ए हजुर भन्नु भन्नु।
सरले आज मलाई 10:30 बजे स्कुल बोलाउनु भयो, तर मैले सरलाई मेरो नम्बरहरू सबै सेन्ड गर्दैछु। अब त्यो सरलाई त सेन्ड गर्दैछु, सरसँग लेजर पनि बन्दैछ, बनिरहेछ कम्प्युटरमा। अनि म त्यो हार्ड कपीमा मात्रै साइन गर्न स्कुल जानु पर्ला कि नपर्ला?
आउनु पर्यो, आउनु पर्यो म्याडम, आउनुपर्छ।
त्यसो भए त्यो नाइनको पनि आजै गरेर आउनु पर्ने भयो।
त्यो कहिले के गर्ने भन्ने कुरा तपाईँहरूले जान्नुहोस्। विषयगत शिक्षकले आफ्नो विषयको अन्तिममा सही गर्ने, त्यसपछि क्लास टिचरले सही गर्ने, त्यसपछि फोकल टिचरले सही गर्ने, त्यसपछि परीक्षा फाँटले सही गरेर अनि बल्ल विद्यालयमा आउने हो म्याडम। त्यो चाहिँ सिस्टम।
ए भनेपछि आज 8को लागि आउनु पर्यो अनि 9को लागि पनि।
पर्यो भने आज 8लाई, भोलि 9लाई, पर्सि 6लाई, त्यसरी आउनु पर्न सक्छ, आएर सही गरेर जानु पर्न सक्छ है।
ए हुन्छ सर, म त्यही अलिक कन्फ्युज भएँ क्या।
हस् हस् हस्।
सन्देश सरले त बोलाउनु भएन, लेजर त उहाँको पनि तयार हुँदै आज, अनि फेरि विष्णु सरले बोलाउनु भयो, त्यो के रहेछ भनेर।
हस् म्याम, मैले अझै के अरे साथीहरूलाई के स्पष्ट पार्न चाहेँ, क्लियर पार्न चाहेँ भन्दा कहिलेकाहीँ के हुँदो रहेछ भन्दा जस्तो तपाईँको अब रिजल्ट जस्तो एकदमै संवेदनशील चिज मैले अघि जोड्दै थिएँ, हामी शैक्षिक सत्रको अन्तमा छौँ, हामीले वर्षभरि गरेको काम कारबाही चाहिँ अब बच्चाहरूलाई चाहिँ रिजल्ट मार्फत बच्चाको रिजल्ट दिनुपर्ने अवस्था छ। अनि त्यो अवस्थामा भोलि बच्चाको गएर काम गर्दा गर्दै पनि यो फ्लोरमा भन्न एकजना विद्यार्थी फर्स्ट हुन पर्ने विद्यार्थी टप 5 भित्र पनि परेन होइन, हामीले त्योबाट धेरै ब्लेमहरू खेप्नु पर्यो। अथवा अहिले हामीले हिजो अस्तिबाटै सूचना यहाँ सम्प्रेषण गरिरहेका थियौँ, जस्तो फोकल टिचरलाई चाहिँ हरेक क्लास टिचरले, सब्जेक्ट टिचरले चाहिँ डिटेल इन्फर्मेसन दिने अथवा त्यो अनुसार चाहिँ मार्कले चाहिँ इन्ट्री गर्ने भन्यो होइन। अब जस्तो कहिलेकाहीँ कम्युनिकेसन ग्याप हुँदा हुँदै भएर भर्चुअल हिसाबबाट हामीले छलफल गर्दै गर्दा पनि केही न केही कुराहरू छुटिहाल्दो रहेछ। अनि त्यसैको लागि पनि जस्तो सब्जेक्ट टिचरलाई सही मात्रै गर्नको लागि होइन, जस्तो तपाईँको हामीले त्यहाँ हिजो अस्ति जुन 8को अरू क्लासहरूको त्यो रिजल्टलाई एनालाइसिस गर्दै गर्दा जस्तो कहिलेकाहीँ के भइदिन्छ भन्दा थर्ड र फोर्थ हुने विद्यार्थीको ग्यापिङ कति हो त, हिजो फर्स्ट टर्म सेकेन्ड टर्ममा चाहिँ ए भन्नेले ओभरट्याक गरिरहेको थियो, अहिले लास्टमा आएर बी भन्नेले ओभरट्याक गर्यो भने भोलि गार्जेनले त कुरो उठाउँछ। त्यो कुरा त कसले मात्रै चिन्छ भन्दा सब्जेक्ट टिचरले चिन्छ, त्यसपछि क्लास टिचरले चिन्छ, त्यसपछि फोकल टिचरले बल्ल त्यो ओभरअल हेऱ्यो भने बल्ल त्यसपछि विद्यालय प्रशासनलाई त्यो हेर्नको लागि अथवा भोलि केही समस्या आयो भने जवाफ दिनको लागि सजिलो हुन्छ। त्यसैबाट हामी सबै जवाफदेही भयौँ भने रिजल्टमा कहीँ कतै पनि त्रुटि आउँदैन। त्यसका लागि पनि यहाँहरूले एकदमै त्यो के भन्छ सजग रहेर त्यसलाई एनालाइसिस गर्नको लागि यहाँहरू फेस टु फेस मोडमा नै बरु भिडभाड गर्नु परेन, यहाँहरू चाहिँ 10:30मा एकजना, 11:30मा एकजना, 12:30मा एकजना आएर हेरेर जान सक्नुभयो। मैले त्यति कुरा गरेँ।
हुन्छ सर, म त्यही।
अब हामी लगभग कार्यक्रमको अन्तमा छौँ। त्यस कहाँबाट अब जुन हामीले 2077को रिजल्ट छ यो कहिलेसम्ममा सम्पन्न गर्छौँ, कुन मोडालिटीमा सम्पन्न गर्छौँ, अनि त्यसपछि अब लगभग नेपाल सरकारले चाहिँ असार 1 गतेबाट नयाँ शैक्षिक सत्र पनि सुरु गर्ने भनेको छ। अब त्यो बारेमा विद्यालयको योजना के छ, अनि त्यसपछि अब सामान्यतया हेऱ्यो भने अघिल्लो सालकै अवस्थालाई हेऱ्यो भने अब 2-4 महिना विद्यालय फेस टु फेस मोडमा नखुल्ने हो कि भन्ने छ। अब त्यो मानेमा पनि शिक्षक साथीहरूको पक्कै एक खालको जिज्ञासा छ। यी सबै विद्यालयको सम्पूर्ण योजनाहरूसहित यस मिटिङमा प्रस्तुत गर्दै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि विद्यालयका प्र एवं आजको यस कार्यक्रमको विद्यालयका प्र सरलाई मैले अनुरोध गरेँ सर।
नवराज सर, नवराज सर,
हजुर विष्णु सर, अहिले अब लास्टमा फोनमा कुरा गरौँला है सर।
ए हुन्छ सर, हस् हस्।
हस्, मैले विद्यालयका आदरणीय प्र सरलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित कार्यक्रम समापन गरिदिनु हुनुको लागि मैले विनम्र अनुरोध गरेँ सर।
धन्यवाद कार्यक्रम सञ्चालक विद्यालयका सहायक प्र नवराज घिमिरे सरलाई। मैले 10-11वटा बुँदाहरू लेखेको छु। मैले 10 मिनट समय लिनेछु। सरहरूलाई त्यो अनुसार प्रिपेयर हुनको लागि पनि अनुरोध गरेँ। हामी 7 बजे भनेका थियौँ, 7:30बाट लगभग सुरु भएको थियो, 8:30 8:45 हुन थालेको छ। मैले 10 मिनट समय लिनेछु। मैले सर्वप्रथम अब यो भर्चुअल बैठकमा उपस्थित हामी सरले, नवराज सरले र मैले हिजो सामान्य सरसल्लाह गरेर अस्ति सरसल्लाह गरे पश्चात बैठक अब हामी नियमित रूपमा विद्यालयको परीक्षाको समीक्षा गर्थ्यौँ। नियमित रूपमा समीक्षा गर्न अलिक समस्या नै भयो र पनि अन्तिम दिन परीक्षा सकिएको भोलिपल्ट हामी समीक्षा गर्नुपर्छ भन्ने हिसाबले आज यो बैठक आयोजना गरिएको थियो। बैठकमा उपस्थित सम्पूर्ण अहिले मैले बोल्दासम्म 30 जना हुनुहुन्छ। कार्यक्रम सञ्चालनकै क्रममा मैले हेरिरहेको छु 33 जना सरहरू हुनुहुन्थ्यो। आजको कार्यक्रममा जोडिँदै नजोडिनु भएको सरहरू सगुन कार्की सर, सुरेन्द्र रिजाल सर र नारायण प्रसाद थनेत सर, 3 जना कार्यक्रममा जोडिनु भएको छैन। नवराज सरले सरहरूलाई किन नजोडिनु भएको यसको सुरेन्द्र सर हुनुहुन्छ?
बजीबाटै म सुरुबाटै छु सर, अहिलेसम्म नन स्टप।
खै त बिचमा बोलाउँदा आउनु भएन, बोल्नु भएन,
म सुनिरहेको थिएँ।
रिपोर्टिङ गर्ने बेलामा आउनु भएन नि त तपाईँ।
म यहीँ थिएँ सर।
खै त रिपोर्टिङ गर्नु भएन नि त अनि।
होइन, मेरो त्यो सबै अहिलेसम्म भएको इक्जामको कम्प्लिट हो सर।
होइन ल ठिक छ, अहिले पछि कुरा गरौँ सर। बोल्ने बेलामा बोल्नु पऱ्यो, अन्तिममा यहाँ थिएँ भनेर त भएन नि त। रिपोर्टिङ गर्ने बेलामा गर्नु पऱ्यो, हुनुहुन्छ कि हुनुहुन्न भनेर 2-3 पटक बोलाउनु भयो सरले, मैले नदेखेर है तपाईँलाई त्यसो भनेको। ठिक छ, हुनुहुँदो रहेछ। नहुने साथीहरूलाई नवराज सरले तुरन्त सम्पर्क गर्नु होला, किन कार्यक्रममा जोडिन सक्नु भएन साथीहरू। सगुन सरलाई मैले फोन गरेँ, सुरेन्द्र सरलाई पनि मैले 4 पटक फोन गरेँ। मेरो दुईवटा नम्बर छ सुरेन्द्र सर, त्यो नम्बर एकचोटि हेर्नु होला है।
यहाँ अर्को एड भएर मेरो।
ठिक छ, मैले तपाईँलाई 3-4 पटक फोन गरेँ, फोन पनि रिसिभ गर्नु भएन। यस जोडिनु भएको रहेछ, धन्यवाद। नजोडिने साथीहरूलाई नवराज सरले सम्पर्क गर्नु होला। मैले यति कुरा राखेँ। त्यसपछि अब हाम्रो कोभिडको कारणले गर्दा अनिल सरलाई पोजिटिभ देखिएको छ। सागर सर पनि स्वाब दिएर आइसोलेसनमै हुनुहुन्छ। त्यसपछि गएर दुर्गा सरको म्याडमको माथि प्रावि शाखामा म्याडम पनि कोभिड पोजिटिभ देखिएर उहाँ पनि अलि अस्वस्थ हुनुहुन्छ। दुर्गा सरले सायद दुर्गा सरको रिपोर्ट आइसकेको छैन जस्तो लाग्छ। महेन्द्र सरलाई कोभिड पोजिटिभ देखिएको छ। हामी 5-7 जना नारायण सरलाई,
नारायण सर।
सरलाई सर।
नारायण थनेत सरलाई पनि पोजिटिभ देखिएको छ। म सरहरूसँग निरन्तर सम्पर्कमा छु। सरहरू पनि सम्पर्कमा रहनुभयो भने साथीहरूलाई थप हौसला प्रदान हुनेछ। सरहरूलाई मैले यो अनुरोध पनि गर्न चाहेँ र यो बैठकबाटै सरहरूलाई पुनः हामी सबैको तर्फबाट साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। कोभिडलाई भर्खर जित्नु भएको छ मिनप्रसाद आचार्य सरले, करणबहादुर खड्का सरले कोभिडलाई जित्नु भएको छ। अब हामी पनि स्वस्थ रहौँ, जहाँ छौँ जसरी छौँ। अब हामी विविध कारणले कसरी अब सङ्क्रमित कसरी भइन्छ भन्ने कुरा मिन सरसँग लामो छलफल भयो, कसरी सङ्क्रमित भइयो भन्ने कुरा सरले पनि त्यसै भन्न सक्नु भएन। जो जसरी जहाँबाट पनि सङ्क्रमित हुने अवस्था छ। सरहरूलाई स्वस्थ रहनका लागि, विशेष गरेर मानसिक रूपमा स्वस्थ रहनका लागि पनि सरहरूलाई अनुरोध छ। अब छिटै सरहरू निको भएर कार्यक्षेत्रमा फर्कनु हुनेछ, त्यो शुभेच्छा पनि छ सरहरूलाई। मैले कक्षा 6 देखि 9 सम्मका साथीहरूलाई अब रिपोर्टिङ गर्नुभएको छ। 9मा खासै समस्या देखिएको छैन, 8मा केही समस्या देखिएको छ, थोरै समस्या देखिएको छ 8मा, 7मा केही समस्या छ, 6मा अलि समस्या देखेँ मैले। अब यो समस्यालाई फोकल पर्सन सरहरूले यसलाई समाधान गर्नुहुनेछ र समाधान गरेर अब विद्यालय प्रशासनमा भन्दा पनि परीक्षा फाँटमा सरहरूले त्यो कुराको जानकारी गराउनु होला। मैले त्यो सरहरूलाई अनुरोध गर्न पनि चाहेँ। अब त्यसपछि अब अहिलेको यो अनलाइन परीक्षा, मलाई लाग्छ हामीले अनलाइन परीक्षा लिएपछि मसँग धेरै वरिपरिका विद्यालयहरूले पनि सम्पर्क गर्नुभयो, कसरी गर्नुभएको छ, के गर्नुभएको छ भनेर मैले सेयरिङ पनि गरेँ। साथीहरू अरू विद्यालयका जस्तै काउसती नगरपालिकाले अहिले 8 कक्षाको परीक्षा त्यसरी नै सञ्चालन गरेको छ। हामीले सक्ने बेलामा उहाँहरूले सुरु गर्दै हुनुहुन्छ हाम्रै मोडालिटीमा। त्यसपछि हामीले अभिभावक भेलाहरू सम्पन्न गऱ्यौँ। हामीले गरे पश्चात अन्य विद्यालयहरूले सुरुवात गर्नुभयो। यस्तै यस्तै हामीले अभ्यास गर्दै गएका छौँ। र यो आजको कार्यक्रमबाट चाहिँ मैले साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने विद्यालय प्रशासनले एउटा खालको योजना बनायो, सरहरूसँग छलफल गऱ्यौँ, सरहरूले यसलाई गर्न सकिन्छ भन्ने भयो। परीक्षा गाउँमै जाने कि भन्ने थियो, त्यसलाई हामीले रोक्यौँ। अब र पनि हामीले परीक्षा मैले देख्दा चाहिँ 6 देखि 9 सम्मको परीक्षा चाहिँ यसो हेर्दाखेरि 95% हामी लगभग 96% चाहिँ हामी परीक्षामा चाहिँ विद्यार्थीहरूलाई कुनै न कुनै माध्यमबाट हामीले भनेका दुईटा माध्यमहरू मेसेन्जर अथवा अनलाइन अथवा फोनको माध्यमबाट हामीले विद्यार्थीहरूलाई परीक्षामा जोड्न सफल भएका छौँ। हाम्रो योजना सफल भएको छ, हामीले गरेको प्लानिङ सफल भएको छ। अब यसमा काम गर्ने सम्पूर्ण तपाईँ सम्पूर्ण शिक्षक साथीहरू अब घरमै बसेर पनि मलाई लाग्छ धेरै खट्नु भएको छ, किनकि मैले साथीहरूसँग निरन्तर रिपोर्टिङ लिँदा पनि सरहरू घरमा लामै समय काम गर्नुपर्ने भएको छ र सरहरूले जुन खालको भूमिका निर्वाह गरेर यो 6 देखि 9 सम्मको परीक्षालाई सम्पन्न गर्नका लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभयो, सरहरूलाई म विद्यालय प्रशासनको तर्फबाट हार्दिक धन्यवाद र साथीहरूलाई एकदम मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। केही कुराहरू छन्, अब काम गर्ने क्रममा थोरै अब समस्याहरू आइहाल्छन्। यी समस्याहरूलाई अब हामी फोकल पर्सनहरूमा मात्रै सीमित गरेर सब्जेक्ट टिचरसम्म नपुगिकन, क्लास टिचरसम्म पनि नपुगिकन फोकल टिचरहरूलाई विद्यालयमा आजबाट नै बोलाएर आजबाट हामी 2-3 दिनभित्र 6 को, 7 को, 8 को र 9 को हामी 2-3 दिनमा रिजल्ट तयार गरेर हामी 27 गते हामी रिजल्ट गर्ने कि भन्ने तयारी छ। 27 गते 8 कक्षाको हामीले रिजल्ट गरेर इमिसमा अपलोड गरेर 27 गते हामीले भित्तामा विद्यार्थीहरूको रिजल्ट टाँस्नुपर्नेछ र क्लास टिचर सरहरूले विद्यार्थीहरू माथिल्लो कक्षामा गएको जानकारी गराउनु पर्नेछ 27 गतेसम्म। हामी 28 गते अथवा सम्भव भएसम्म हामी 27 गते नै 6 देखि माथि भनेको 1 to 5 को रिजल्ट तयार भइसक्यो, हामी आज नै रिजल्ट गर्न सक्ने अवस्थामा छौँ। 6, 7, 8 र 9 को रिजल्ट पनि हामी अब यो 2 दिन अथवा 3 दिन हामी त्यसरी नै विद्यालयमा उपस्थित भएर हामी तयार गर्नेछौँ र 28 गते हामी सबै विद्यार्थीहरूको रिजल्ट प्रकाशन गर्नेछौँ। सरहरूलाई सो अनुसार आज 25 गते हो, 26 र 27 यो 2 दिनमा विद्यालयमा उपस्थित हुनुपर्ने भए समूहमा उपस्थित नभइकन विद्यालय प्रशासनमा अब सरहरूले सम्पर्क गरेर हामी 8-10 जना त सँगै सधैँ छौँ, स्कुलमा 30-32 जना त सधैँ छौँ काम गर्ने, र पनि सरहरूलाई त्यो अनुसार विद्यालयमा आउनुपर्ने भए क्लास टिचर विषय शिक्षकले क्लास टिचरलाई सम्पर्क गरेर, क्लास टिचरले फोकल पर्सनलाई सम्पर्क गरेर सरहरूलाई पूर्ण जवाफदेही बनाएर, विषय शिक्षकलाई नै पूर्ण जवाफदेही अनि क्लास टिचरलाई नै पूर्ण जवाफदेही बनाएर फोकल टिचरहरूले त्यसरी काम गर्नुहोला। भोलि केही समस्या आयो भने फोकल टिचरलाई हामीले सोध्छौँ र अन्तिममा त के हो त भन्दा विषय शिक्षकले नै त्यसको जिम्मेवारी लिनुपर्छ। फेरि जस्तै बच्चाले परीक्षामा एटेन्ड हुन सकेन अथवा अहिलेसम्म पनि बच्चा सम्पर्कमा छैन भने सरहरूले एकदम विद्यालय प्रशासनलाई भन्नुहोला। जस्तै अस्ति एउटा कुमसोतको बच्चा, मैले अघि एउटा उदाहरण मात्रै सुनाएँ, 5औँ दिनमा मसँग सम्पर्कमा आयो। मैले सोधेँ मलाई किन सम्पर्क गर्नुभयो, सम्बन्धित कक्षाको क्लास टिचर सरलाई किन सम्पर्क गर्नु भएन भन्दा उहाँले मलाई कुनै आन्सर दिन सक्नु भएन। यो एउटा प्रतिनिधि घटना मात्रै हो कुमसोतको मैले जोडेको। अब मलाई लाग्छ यो अवस्था अरू कक्षामा अरू विषयगत रूपमा त्यो समस्याहरू पक्कै आएको छैन होला। सरहरूले त्यो जिम्मेवारी विद्यालय प्रशासनले दिएको आफ्नो as a class teacher, as a विषय शिक्षकको रूपमा सरहरूले त्यो भूमिका निर्वाह गर्नुभएको छ। एकदम सरहरूलाई सम्पर्कै गर्न सकिएन, गाह्रो भएको छ भने सरहरूले ती विद्यार्थीहरूको नाम लिस्ट पेन्डिङमै राखिदिनु होला। हामी ती विद्यार्थीहरूको रिजल्ट वेटिङमा राखेर भए पनि ती बच्चाहरूको रिजल्ट गर्नुपर्छ, किनकि बच्चासँग फोनमै सम्पर्क नभइकन, बच्चाले कपी नै नपठाइकन पनि हामीले फेरि रिजल्ट प्रकाशन गर्ने खालको त्रुटि हामीले कतै कतैबाट गऱ्यौँ भने मलाई लाग्छ त्यतिखेर हामी हाम्रो पेसामा बस्न जरुरी पनि छैन। म त्यो ठाउँमा रहेर मैले सही गर्दाखेरि अभिभावकले त्यो खालको प्रश्न उठायो भने मलाई लाग्छ त्यसको जवाफ मसँग छैन। बरु बच्चाले परीक्षा दिएको छैन, कुनै परीक्षा छुटेको छ, तपाईँहरूले भन्नुहोस् 27 गते सकिँदैन 28 गते गरौँ, केही हुँदैन, 28 सकिँदैन 29 गरौँ, 29 सकिँदैन 30 गरौँ, केही बिग्रेको छैन। तर सरहरूले सही गरेर पठाएपछि त्यसलाई मैले सही गर्नुपर्छ। त्यो बारेमा भोलि कतै केही प्रश्न उठ्यो भने त्यसको जवाफ मैले दिन सक्ने अवस्था रहँदैन। त्यसकारण साथीहरूले त्यो चिजमा चाहिँ एकदम सचेत भएर गम्भीरतापूर्वक सरहरूले त्यसलाई चाहिँ सोच विचार पुर्याउनु होला, त्यसरी सही गर्नु होला। मैले त्यसलाई अनुरोध गरेँ। बच्चा फोनमा सम्पर्क आएको छैन, तपाईँले कुनै एनी how any कुनै तरिकाले कन्ट्याक्टमा ल्याउन सक्नु भएन भने मलाई सम्पर्क गराउनु होला। म जसरी पनि बच्चालाई म 1 घन्टामा कन्ट्याक्टमा ल्याउँछु। त्यो कुराको सरहरूलाई मैले विश्वास दिलाउन पनि चाहेँ। त्यो चाहे सब्जेक्ट टिचरलाई समस्या परेको होस्, चाहे क्लास टिचरलाई समस्या परेको होस्, चाहे फोकल टिचरलाई समस्या परेको छ भने मलाई टिपाउनु होला। मैले 1 घन्टामा त्यो बच्चासँग तपाईँहरूलाई सम्पर्क गराउनेछु। साथीहरूलाई त्यो कुरा त्यो अनुसार लाग्नका लागि अनुरोध छ। पुनः अन्तिममा यो परीक्षालाई यसरी सम्पन्न, व्यवस्थित रूपमा सम्पन्न गर्न सरहरूले जुन खालको भूमिका अहिले 10, 11 र 12 मा खेल्नु भएको छ, सरहरूलाई पनि विशेष धन्यवाद छ। हामी 10, 11, 12 मा पढाउने साथीहरू फेरि एक दिन बसेर यसरी समीक्षा गर्नेछौँ। 6 देखि 9 सम्मका साथीहरूलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मैले यो दोस्रो तेस्रो कुरा लिएँ। त्यसपछि अब रिजल्टको कुरा मैले फेरि एकपटक भने, हामी 28 गते 27 गते 8 कक्षाको रिजल्ट, 28 गते अरू 6 देखि 9 सम्मको रिजल्ट गर्ने विद्यालय प्रशासनको सोच छ। सरहरूलाई त्यो अनुसार आजैबाट स्कुलमा आउनुपर्ने भए आएर लेजर अथवा सम्बन्धित फोकल टिचरले को कोलाई बोलाउनु पर्ने बोलाएर सरहरूले त्यो रिजल्टमा चाहिँ फोकल पर्सन टिचरहरूले चाहिँ आज बेलुकी अथवा भोलिसम्म चाहिँ लेखा शाखामा त्यो नम्बर बुझाइदिनु होला। लेखा शाखामा हामी दिनरात बसेर भए पनि हामी 27 गते 8 कक्षाको, 28 गते अन्य विद्यार्थीहरूको रिजल्ट सम्पन्न गर्नेछौँ। मैले अघि साथीहरूले भन्नुहुन्छ कि भनेको भन्नु भएन, र पनि हामीहरू सोच यो छ, त्यसरी हामी अगाडि बढ्नेछौँ। त्यसपछि अब मैले अब यो सरहरूलाई अब 27 गते अब भर्नाको कुरातिर गएँ म। अब भर्नाको कुरा मैले ग्रुपमा पनि सेयर गरेको छु। सरकारले असाढ 1 गतेबाट भर्ना सुरु गर्ने भनेर परिपत्र गरिसकेको छ। प्रहरूको पनि बैठक बस्ला, नबसे पनि हिजो मेरो पालिकासँग पनि कुराकानी भएको थियो, राम सरसँग। अब कुराकानी हुँदाखेरि 1 गतेबाट भर्ना सुरु गर्ने भन्ने छ। भर्नाको मोडालिटी कस्तो बनाउने भन्ने कुरा हामी यो 5-7 दिनमा छलफल गर्छौँ, सरहरूसँग पनि सुझाव लिन्छौँ हामी। अब मलाई लाग्छ असार, मैले अस्ति सिडिओसँग कुराकानी गर्दा लकडाउन बढ्छ कि बढ्दैन भन्दाखेरि लकडाउन 31 गतेसम्म जाँदैछ सर भन्नुभयो। अब मलाई लाग्छ, अनि मैले फेरि 25 गते 31 गतेपछि के हुन्छ भनेर सोद्धाखेरि सिडिओले खासै उत्तर दिन सक्नुभयो। अब परिस्थिति हेरेर लम्बिन पनि सक्छ, अथवा मलाई लाग्छ अब पुस्तक पसलहरू खुल्दैछन्, हिजोबाट खुले भने अब विद्यालयहरू पनि के छन् त भन्दा विद्यार्थीलाई नबोलाएर भए पनि, अब अड इभन गराएर भए पनि, अब क्लास वाइज बोलाएर भए पनि, सेक्सन वाइज बोलाएर भए पनि हामीले अब 1 गतेबाट भर्ना को प्रक्रियालाई अगाडि बढाउनु पर्नेछ भन्ने कुरा त सरहरूले अस्ति त्यो परिपत्रमा पनि सरहरूले हेरिसक्नु भएको छ। सरहरूलाई सो अनुसार अब बाहिर हुने सरहरू जस्तै अस्मिता म्याडम, त्यसपछि सरोज सर बाहिर हुनुहुन्छ। अब मैले उहाँहरूको बारेमा पनि पालिकामा सोद्धाखेरि बाहिर हुने सरहरूलाई के गर्ने भन्दा बाहिर हुने सरहरूलाई पनि अब बोलाउनुपर्छ सर। अब शैक्षिक सत्र नै सुरु भएपछि त अब अहिलेसम्म कोभिड भए पनि 31 गतेपछि खुल्छ भन्ने हेड सरले त्यो मानसिकता राख्नुहोस्। अनि सरहरूलाई असार 1 गतेबाट हामी फिल्डमा उत्रिएर अब काम गर्नुपर्छ भन्ने कुरामा मानसिक रूपमा सरहरूलाई तयारी बनाउनु होला र सरहरूलाई त्यो अनुसार तयारीका लागि पनि बाहिर हुने साथीहरूलाई पनि हामी 1 गते स्कुल जानुपर्छ भन्ने तरिकाले साथीहरूलाई त्यो खालको सर्कुलर पनि गर्दै गर्नु होला भन्ने खालको कुरा पालिकाको पनि छ र अब जिल्लाको पनि छ। सरहरूलाई मैले त्यो अनुसार अनुरोध गर्न पनि चाहेँ। अब भर्नाको मोडालिटी कस्तो बनाउँछौँ हामी सरहरूसँग सुझाव लिएरै हामी अगाडि बढ्नेछौँ। मैले यो पनि अनुरोध गर्न चाहेँ साथीहरूलाई। त्यसपछि म तेस्रो चौथो कुरामा गएँ। अब यो आजबाट चाहिँ जस्तै 1/5 को रिजल्ट हामीले सम्पन्न गरिसकेका छौँ। अब आज चाहिँ सम्भव भएसम्म मेरो आग्रह के छ भने, मेरो अनुरोध के छ भने, आज स्कुलमा 8 कक्षाको साथीहरू आएर, मैले नौरा सरलाई पनि त्यो अनुरोध गरेँ, आज आएर हामी धेरै साथीहरू नआउँ स्कुल, आज आएर हामी के गरौँ भने केही समय 10 बजेदेखि 10, 11, 12, 1 बजेसम्म बसेर फोकल टिचरले 8 कक्षाको फोकल टिचरले आफ्नो काम सम्पन्न गरेर हार्ड कपी लेखा शाखामा बुझाइदिनुहोस्। अनि 1 बजे अब 6 कक्षाको साथीहरू आउनुहोस्, 1 बजेबाट 2, 3, 4 बजेसम्म बसेर 6 कक्षाको के के छ समस्या त्यसलाई समाधान गरेर हार्ड कपी विद्या के अरे लेखामा बुझाइदिनुहोस्। त्यसो गरेर आज र भोलि कसरी हुन्छ सरहरूले अब स्कुल आउनुपर्ने छ भने पनि अब आउने मानसिकता बनाएर आफू सुरक्षित रहँदै आएर आफ्नो जिम्मेवारी अनुसार सरहरूले गर्नुहोला। र अब त्यसका लागि मैले त यहाँ डायरीमा टिपोट गरेको थिएँ, 28 गते रिजल्ट प्रकाशन गर्ने, 24 गते 8 कक्षाको कम्प्लिट गर्ने, 25 गते 6 कक्षाको, 26 गते 7 कक्षाको, 27 गते 9 कक्षाको रिजल्ट कम्प्लिट गरेर 27 गते गरेर 28 गते चाहिँ रिजल्ट गर्ने भन्ने मेरो डायरीमा प्लानिङ थियो। अब सरहरूले यसलाई कसरी समन्वय गर्दा उपयुक्त हुन्छ, विद्यालयमा भिडभाड हुँदैन, हामी सुरक्षित भइन्छ, हामी मात्रै होइन लेखा शाखालाई पनि कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने बारेमा पनि फोकल टिचरहरूले नवराज सरसँग कन्सल्ट गरेर मात्रै विद्यालयमा साथीहरूलाई उपस्थितिका लागि अनुरोध छ। भिडभाड मात्रै नगरौँ स्कुलमा, आवश्यक साथीहरू मात्रै विद्यालय आएर अब हामीसँग आज 25 गते जस्तो लाग्छ, आज 25 गते हो पक्कै, 25 गते, आज 25 गते हो। अब 25 गते, 26 गते, 27 गते हामीसँग 3 दिन बाँकी छ। यो समयमा नवराज सरले साथीहरूलाई त्यसरी नै समन्वय गरेर 28 गते रिजल्ट प्रकाशनका लागि साथीहरूलाई त्यसरी नै लगाउनका लागि सरहरूलाई पनि अनुरोध छ। अब मैले अर्को के भने अब छुट विद्यार्थीहरूको परीक्षा सरहरूलाई त्यो पनि मैले जानकारी गराएँ। कोही विद्यार्थी पहाड छ, कोही विद्यार्थी स्याङ्जा गएको छ, कोही रौतहट छ। अब त्यो विद्यार्थीको परीक्षा छुटेको छ भने परीक्षा छुटेको भनेर रिजल्ट प्रकाशन गरौँ। ती विद्यार्थीलाई पछि के गर्न सकिन्छ त भन्दा हामीले पुनः ती विद्यार्थीहरूलाई सम्पर्कमा ल्याएर हामीले परीक्षा लिएर पनि तिनीहरूलाई माथिल्लो कक्षामा लैजान सकिन्छ। त्यसकारण अब परीक्षा दिन नसकेका विद्यार्थीहरूलाई सरहरूले छुटेका यी विद्यार्थीलाई सकिएन परीक्षामा सहभागी गराउनु भन्ने छ भने पनि सरहरूले त्यो कुराको रिपोर्टिङ गराउनु होला। मैले यो कुरा पनि अनुरोध गरेँ। र अब यो वर्ष के हुन्छ त त्यसो भए मैले सरहरूलाई यो पनि अनुरोध गर्न चाहेँ कि अब आगामी शैक्षिक सत्र असार 1 गतेबाट सुरु हुँदैछ। मलाई लाग्छ विद्यालय खुल्ने सम्भावना एकदम न्यून छ र अब यो न्यून परिस्थितिमा अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा छ। मैले यो चिज सरहरूलाई भनेको त छैन। मैले यो डेटा किन यसरी कलेक्सन गराउन गइरहेको हो भने अब हामी माइक्रोसफ्ट टिम्स भन्ने विद्यालयले एउटा सफ्टवेयर खरिद गर्दैछ। त्यो माइक्रोसफ्ट टिम्समा हामी सबै कक्षाका सबै सेक्सनका विद्यार्थीहरूलाई सहभागी गराउनेछौँ। त्यो माइक्रोसफ्ट टिम्स कसरी चलाउने, विद्यार्थीलाई कसरी जोड्ने, असाइनमेन्टहरू कसरी प्रदान गर्ने, असाइनमेन्टहरूको इभ्यालुएसन कसरी गर्ने, विद्यार्थीको रेटिङ कसरी गर्ने, यो सबै बारेमा एक दिन सरहरूलाई मैले गरेको प्लानिङ सफल भयो भने अब यो हामी असार 15 भित्र नै सरहरूलाई हामी त्यो चिजमा पनि अपडेट गराएर त्यो माइक्रोसफ्ट टिम्स सरहरूले राम्रोसँग सञ्चालन गर्न सक्ने भएर हामी यी सबै हाम्रा 6 देखि 12सम्म पढ्ने विद्यार्थीहरूको हामी जिमेल अकाउन्ट बनाउँछौँ। त्यो बनाउने जिम्मा मैले कसैलाई दिइसकेको छु सफ्टवेयर कम्पनीलाई, उसले त्यसरी जिमेल अकाउन्ट बनाउने गरी पनि मेरो तयारी भइरहेको छ। र यो 15 गतेसम्म हामी सबै विद्यार्थीहरूको जिमेल एड्रेस पनि विद्यार्थीलाई प्रोभाइड गरेर विद्यार्थीहरूलाई टिम्समा जोडेर अहिले यो जुम होइन, जुमभन्दा पनि अझै राम्रो टिम्स जहाँ चाहिँ अहिले एमफिलको क्लास मैले लिन्छु, कृष्ण भूषाल सरले लिनुहुन्छ, त्यो खालको चिजलाई मगाएर हामी त्यसरी मेरो प्लानिङ चाहिँ त्यसरी अगाडि बढिरहेको छ। मलाई लाग्छ हामीले गरेको प्लानिङ अनुसार सक्सेस भयो भने हामी जेठ असार 15 गतेबाट अघि निर्मला म्याडमले भने जस्तै हामी जति जोड्न सक्छौँ बच्चालाई जोडेर अनलाइन कक्षा के गर्छौँ त भन्दा सेक्सन वाइज 12जना भए पनि 15जना भए पनि हामी अनलाइन कक्षा चाहिँ सञ्चालन गर्छौँ। यो कुरामा साथीहरूलाई तयारी रहनका लागि पनि अनुरोध छ, त्यसरी मैले अनुरोध पनि गरेँ। र अब यो एउटा कुरा रह्यो। त्यसपछि त्यसो भए अब यो वर्षको रुटिन के हुन्छ त? रुटिन लगभग मेन्टालिटी हामी 70, 60, 70% हामी रुटिन पनि कम्प्लिट गरिसकेका छौँ। अब त्यो रुटिन कसरी बनाउने भन्दा मेरो सोच चाहिँ के छ भने 6 कक्षामा सोसल पढाउने सरलाई 6 कक्षाका चारवटै सेक्सनका सोसलहरू स्वयं टिचरलाई दिने, किनकि त्यो टिचरले अथवा स्वयं टिचरले के गर्नुहुन्छ त भन्दा एउटा मेटेरियल बनाउँदा सकेसम्म अरू कक्षाको उहाँहरूलाई बर्डन नहोस् भन्ने मानसिकताले रुटिन पनि बन्दैछ। म साथीहरूसँग कन्सल्ट पनि गरेको छु। मैले करण सरलाई अस्ति स्कुल बोलाएर गफ गरेँ, रमेश सरसँग, कृष्ण काफ्ले सरसँग, मन सरसँग धेरै गफ हुन पाएको छैन। केही साथीहरूसँग म छलफलकै क्रममा पनि छु। हिजो पनि म अलि व्यस्त भएँ, छलफल गर्न पाइनँ। म आज पनि केही साथीहरूलाई स्कुल बोलाउँदैछु, हामी छलफल गर्नेछौँ। मैले यो अनुरोध पनि सरहरूलाई गर्न चाहेँ कि अब हामी अनलाइन कक्षाबाटै सबै चिजहरू हामी गर्नका लागि विद्यालय प्रशासन लागिरहेको छ भन्ने कुरा छ। र हामी सफ्टवेयर बनाउने कुरामा त्यो चिजको सबै चिज कहाँ हुन्छ त भन्दा विद्यालयले अब मलाई लाग्छ 1-2 दिनभित्र हामी सफ्टवेयरलाई पनि बाहिर एक्सपोज गर्दैछौँ। त्यो सफ्टवेयरमै विद्यार्थीहरू जोडिन्छन्, सबै विद्यार्थीहरूको अनलाइन कक्षा सफ्टवेयरमै जोडिएर विद्यालयको वेबसाइट निर्माणको क्रममा छ। वेबसाइट पनि 1-2 दिनमा बाहिर आउनेछ। त्यसमा सबै फिचर्सहरूसहित हामी सबै टिचरहरूका फोटोसहित विद्यालयका आजसम्मका गतिविधिहरूसहित हाम्रा सबै स्मारिकादेखि प्रकाशनदेखि सबै कुराहरूलाई व्यवस्थित गरेर हामीले सबै कुराहरू अब वेबसाइटबाट केन्द्रित गर्ने सोच बनाएका छौँ। सरहरूलाई मैले यो अनुरोध पनि गर्न चाहेँ। र अब यो वर्षबाट मैले अर्को अन्तिममा के जोड्न चाहेँ भने हामी यो वर्षबाट 9 कक्षामा अप्सनल साइन्स को क्लास सामान्यतया अब राख्नुपर्छ र 80 सालबाट हामीले साइन्स सुरु गर्नुपर्छ भन्ने हिसाबले मेरो इकाइमा पनि कुराकानी भएको छ। हिजो राम सरसँग पनि कुराकानी भयो। आज म साइन्सका साथीहरूलाई स्कुल बोलाएर छलफल पनि गर्दैछु। मेरो आफ्नो प्लानिङ चाहिँ यो वर्षबाट अप्सनल साइन्सको रूपमा 9 कक्षामा अप्सनल साइन्स राख्ने र बाहिरी विद्यालयहरूबाट 9 कक्षामा हामीले सकेसम्म यो वर्ष अलि राम्रा विद्यार्थीहरूलाई पनि विद्यालयमा भर्ना गर्न सफल भयौँ भने ती विद्यार्थीहरूलाई क्रमैसँग 9मा, त्यसपछि 10मा, तिनैलाई 11मा, तिनैलाई 12मा लिएर गएर साइन्सको रिजल्टलाई त्यसरी लिएर जानुपर्छ भन्ने मेरो मानसिकता पनि छ। म आज साइन्सका केही साथीहरूलाई स्कुल पनि बोलाउँदैछु, अन्य साथीहरूलाई पनि बोलाएर छलफल पनि गर्दैछु, साथीहरूले त्यो मेन्टालिटी बनाउनका लागि पनि, ताकि अब मलाई लाग्छ देवचुली नगरपालिकामा रजरले चलाएको छ साइन्स, रजर हाम्रो स्कुलबाट अलिक टाढाको स्कुल पनि हो, नत्र हाम्रो क्याचमेन्ट एरियाभित्रका अब 9 क्लासमा विद्यार्थीहरू भर्ना गरेर ती विद्यार्थीहरूलाई अब 9बाटै अप्सनल साइन्सको रूपमा ती विद्यार्थीहरूले कम्पलसरी अप्सनल साइन्स र अप्सनल म्याथ तिनीहरूले पढ्नुपर्ने गरिब विद्यार्थीहरूलाई अब लिएर जाने मेरो सोच छ। सरहरूसँग पनि मैले लकडाउन नभएको भए धेरै छलफल हुन्थ्यो र पनि मैले मेरो आफ्नो तर्फबाट सोध्ने बुझ्ने काम गरिरहेको छु। अब त्यसरी सरहरूलाई म आजबाट पनि स्कुल बोलाएर तयारी गराउनेछु। यसको लागि अब सरोज सर विशेष गरेर अब थोरै टाढा हुनुहुन्छ र पनि सरसँग पनि म समन्वय गर्नेछु, अरू साइन्सका साथीहरूसँग पनि समन्वय गरेर अब हामी त्यसरी सरहरूलाई पनि मैले के अनुरोध गर्न चाहेको भने 9मा पनि हामीले अब साइन्स अब 80 सालबाट साइन्स अब 11-12मा पनि साइन्स सुरु गर्दैछौँ भन्नका लागि हामीले आजैदेखिबाट के गर्नु पर्यो त भन्दा तयारी गर्नका लागि पनि सरहरूलाई पनि अनुरोध छ। अब यसको मात्र सरहरूसँग हातेमालो गरेर अगाडि बढ्ने कुरा रहिरहन्छ। मैले यो कुरा सरहरूलाई बाहिर त्यति साह्रो यो स्टाफ मिटिङको कुरा मात्रै छ, त्यति ठ्याक्कै बाहिर नल्याइहाल्नु होला यो कुरालाई, किनकि यसले अरू भूमिका निर्वाह हुन्छ फेरि त्यो कुरा सरहरूले पक्कै बुझ्नुहुन्छ। जस्तै अब हामीले 9मा साइन्स चलाउने हो रे भनेपछि मलाई लाग्छ वरिपरिका संस्थागत र सामुदायिक विद्यालयका राम्रा विद्यार्थी भीमसेन जान सक्छन् भनेर अब अन्य विद्यालयहरूले के गर्न सक्छन् त भन्दा रिजल्ट ढिलो प्रकाशन गर्न सक्छन्, ती बच्चाहरूलाई सर्टिफिकेट नदिन सक्छन्, अथवा कसरी हुन्छ ती बच्चाहरूलाई रोक्न सक्छन्। सरहरूलाई त्यो मैले मेरो ग्रुपका साथीहरू हामी एउटा परिवारको सदस्य भएको भएर मात्रै यति कुरा सेयर गरेको। अब ती विद्यार्थीहरूलाई कसरी हामीले विद्यालयमा ल्याउने हो त भन्ने कुराको स्ट्राटेजी हामी आजबाट मैले केही सरहरूलाई जिम्मा दिँदैछु। त्यसका लागि पनि मैले मात्रै यो हाम्रो समूह एउटा परिवारमा यो कुरा मात्रै सेयर गरेको छु। यसलाई बाहिर सरहरूले त्यति एक्सपोज नगरिहाल्नु होला। हामी ट्याक्कै डिसिजन गरेर कार्यान्वयन गर्ने तहमा गएपछि मात्रै यसलाई एक्सपोज गर्नेछौँ र पनि मेन्टल्ली सरहरूलाई त्यसरी तयारी रहनका लागि पनि अनुरोध गरेँ। अब र लास्टमा एउटा कुरा के जोडेँ भने हामी अब असार 1 गतेबाट सबै कुरा अनलाइनबाट मलाई लाग्छ जति जे भने पनि अहिले म्यासेन्जरमा हामीले जबरजस्त विद्यार्थीलाई जोडे पनि विद्यार्थीहरू अनलाइनबाटै हामीले सबै विद्यार्थीलाई कक्षा लिने सम्भावना कम देखिन्छ। त्यो कारण 6 कक्षाको यो वर्ष कोर्स चेन्ज हुँदैछ, 7 को पोहोर नै हामीले मेटेरियलहरू बनाइसकेका छौँ, 8, 9 र 10 को पोहोर नै मेटेरियलहरू एक प्रकारको सोलुसन पनि तयार गऱ्यौँ, क्वेसनहरू पनि तयार गऱ्यौँ र अब त्यस्तै एउटा हामी फर्स्ट टर्मसम्मको परीक्षाको एउटा प्याकेज निर्माण गर्नका लागि आजबाट हामी आज र भोलिमा त्यसलाई पनि सकेर त्यो प्याकेज निर्माणको एउटा कार्यदल बनाएर सरहरू घरमै बसेर पनि सरहरूले भर्नाका लागि सबै सरहरू विद्यालय नआउने, केही सरहरू भर्नामा लाग्ने, केही सरहरू त्यो प्याकेज निर्माणमा लाग्ने र 15 गतेसम्म हामीले भर्नाकै दिन राख्यौँ भने पनि हामी 16 गते कम्तीमा बच्चालाई त्यो प्याकेज घरमा पुर्याएर बच्चाले त्यो प्याकेज अनुसार आफूले तयारी गर्छ अनि त्यो अनुसार हामी फर्स्ट टर्म परीक्षा लिने भन्ने मानसिकता मैले त्यसरी निर्माण गरेको छु। इकाइमा पनि सोद्धा, अब नगरपालिकामा पनि सोद्धा अब फर्स्ट टर्मसम्म विद्यालय के भन्छ फेस टु फेस क्लास हुने सम्भावना नरहेकाले त्योभन्दा अगाडिका लागि सरहरूलाई घरमै रहेर पनि त्यो अनुसारको काममा सरहरूलाई लगाउनु होला र क्लास भर्ना सकेको भोलिपल्टबाट बच्चालाई कुनै न कुनै वैकल्पिक सिकाइको माध्यमबाट जोड्नका लागि तयारी गर्नु होला भन्ने कुरा त्यो खालको निर्देशन पनि छ। अहिले नै हामीलाई गरिसक्नु भएको छ इकाइबाट र यहाँ पालिकाबाट। अब सरहरूलाई पनि त्यो अनुसार आफूलाई पर्ने विषयको मेटेरियल तयार गर्ने कुरामा अब कुन कुन सरहरूलाई कुन कुन विषय पर्छ हामी छलफलकै क्रममा छौँ। र पनि जस्तै निर्मला म्याडम, मैले उदाहरण मात्रै दिन खोजेको, टिका सर, जस्तै डोलराज सर, अब उहाँहरूलाई फिक्स छ कि म इङ्ग्लिसको टिचर हो, मलाई इङ्ग्लिस पर्छ, तर अब कति कक्षामा पर्छ के हुन्छ होइन, अब त्यो कुरामा सरहरूलाई आफ्नो विषयगत रूपमा पनि सरहरूलाई मेन्टल्ली अब मैले यसरी तयार गर्नुपर्छ क्वेसन, यसरी आन्सरहरू तयारी गर्दै 15 गतेसम्म मैले यति चिज म्याटरहरू तयार गरेर 16 गतेबाट बच्चालाई चाहे घरमै गएर होस्, चाहे त्यही म्याटरलाई अनलाइनबाट पढाएर होस्, कसरी हुन्छ कन्टेन्टलाई कभर गर्ने गरी मेटेरियल बनाउने र विद्यार्थीलाई जोड्ने कसरी हो त भनेर सरहरूले सम्बन्धित आफ्नो विषयमा आजैबाट तयारीमा लाग्नका लागि पनि साथीहरूलाई अनुरोध छ। मैले लगभग 16 मिनट समय लिएँ, 10 मिनट भनेको थिएँ। यसका लागि साथीहरूलाई यो कुराकानी सुनिदिनु भएकोमा साथीहरूलाई पुनः धन्यवाद छ र केही निर्देशनहरू पनि भयो होलान्, केही अनुरोधका भाषाहरू पनि प्रयोग भयो होलान्। सरहरूलाई यसरी अब यो चिजमा लाग्नका लागि विद्यालय प्रशासनको अनुरोध छ। अब सरहरूलाई सो अनुसार मोबिलाइजेसन गर्नका लागि नवराज सरलाई पनि अनुरोध छ। 11-12 कक्षाका साथीहरूलाई परीक्षालाई अझै थप व्यवस्थित गराउनका लागि जुन भूमिका खेल्नु भएको छ सरहरूलाई पनि विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सरहरू स्वस्थ रहनुहोला, परिवारमा स्वस्थताका लागि त्यो खालको भूमिका निर्वाह गर्नुहोला। अब कोभिडलाई दुई तिनजना साथीहरूले छिटै जित्नुहुनेछ र कार्यक्षेत्रमा फर्कनुहुनेछ। मानसिक रूपमा सरहरूलाई अब शैक्षिक सत्र सुरु भएको मैले साथीहरूलाई जानकारी गराउन चाहेँ। म लगभग लगभग मलाई लाग्छ यो भीमसेन प्रवेश गरेदेखिबाट क्याबी क्याजुअल बिदा लिएर यो एक महिना कहिलेकाहीँ मिस भइन्थ्यो होला, स्कुल बिदा बसिन्थ्यो होला। मलाई लाग्छ शनिबार पनि नभनिकन म सधैँ 10 to 4, 10 to 5 नै म विद्यालयमा छु। सरहरू पनि आइराख्नु भएको छ। सरहरूलाई पनि सक्नुहुन्छ, सम्भव छ भने स्कुलमा आएर चिया खाने गरी सरहरूलाई विद्यालयमा सदैव स्वागत पनि छ। र अब आजदेखिबाट हाम्रो मोबिलिटी अलि बढ्नेछ। यो असार 15 गतेसम्मको मोबिलिटीलाई हामी अलिक बढाउनु पर्नेछ। यसका लागि साथीहरूलाई मैले अनुरोध गर्न पनि चाहेँ। र यहाँ केही केही साथीहरूको मोबाइलमा मैले यसो हेरेको छु, प्राविधिक कुरातिर म गइनँ। अझै पनि साथीहरू रेडमी 1 2 भनेर यहाँ सरहरूले पनि अघि मनवीर सरले भन्नुभएको थियो, अब विद्यार्थीले त के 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 नाम राखे, यहाँ सरहरूले आफ्नै नाम पनि रिनेम गर्नु भएको छैन। अब यो कुरामा सरहरूलाई अनुरोध छ। मैले दुई तिनजना साथीहरूलाई मिटिङकै क्रममा फोन गरेँ, सुरेन्द्र सरलाई 4 पटक फोन गरेँ मैले मेरो अर्को पोस्टपेड नम्बरबाट, सरले रिसिभ गर्नुभयो भने राजीव सरलाई फोन गरेर मिटिङमा जोडिन आग्रह गरेँ। अनि के अरे सगुन सरलाई फोन गरेँ, सर मेरोमा त जुम छैन, इन्टरनेटको एसेसभन्दा अलि बाहिर छु, म स्कुलमै आउँछु बरु 10 बजे भन्नुभयो। अब यी कुराहरूमा सरहरूलाई अब सधैँ स्कुल मात्रै आएर सम्भव नहोला। अब साथीहरूको नारायण सर पक्कै जोडिन सक्नु भएन, सुरेन्द्र सर जोडिनु भएको रहेछ, मैले देखिनँ, सरले फोन रिसिभ नगरेपछि पक्कै सर बाहिर हुनुहुन्छ कि जस्तो लाग्यो। मैले यिनै कुरा राखेँ। यो नामहरू चेन्ज गर्ने कुरा प्राविधिक टेक्निकल कुरामा नि साथीहरूलाई अलि त्यो ख्याल गरिदिनका लागि पनि अनुरोध छ। यही कुराकानीसहित अन्तिममा अब कर्ण सर विद्यालयमा आउनु भएको छ। मैले अघि पुनः सरलाई पनि भने, अब सरले त्यो खालको भूमिका, त्यो खालको जिम्मेवारीलाई अब छिटै गैँडाकोटबाट देवचुली नगरपालिकामा अब तपाईँ आउनुहोला र अब विद्यालयका क्रियाकलापहरूमा आजैबाट सरलाई पनि जोडिनका लागि अनुरोध छ। अब रमाना ल्याएर यहाँ हाजिर भइसकेपछि बरु सरलाई गैँडाकोटबाट यहाँ आउन केही समस्या छ भने त्यता बरु भनसुन गरेर गाडी पठाएर सामानहरू सारेर सरलाई छिटै विद्यालयका क्रियाकलापहरूमा जोडिनका लागि पनि अनुरोध गर्दै साथीहरूलाई अब 7 बजे भनेर बोलाइएको थियो, 7:30 बजेबाट सुरु भएको थियो, 9 बजेर 7 मिनट गएको छ। साथीहरूलाई यतिन्जेलसम्म 30जना साथीहरू धैर्यतापूर्वक कुराकानीहरू राख्नुभयो, आफ्ना भनाइहरू पनि राख्नुभयो, साथीहरूलाई पनि सुनाउनु भयो, इन्टरेक्सन गरियो, मेरा केही भनाइहरू पनि साथीहरूले सुन्नुभयो। यो सुनेका कुराहरूलाई साथीहरूले कार्यान्वयनको पक्षमा अलि जोरदार रूपमा साथीहरू लाग्नुहुनेछ, जहाँ जसरी रहेर पनि त्यो कुरा अनुरोधसहित मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सर, अब जुम इन्ड गर्नु त होला होइन सर?
हुन्छ सर,
त्यसो भए अब सरले भने जस्तै जस्तो 6 क्लासको 1 बजे भन्नुभएको छ, त्यही अनुसार आउँदा।